नमस्कार, जलजला अनलाइन टेलिभिजनमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले पुण्यभूमि स्वर्गद्वारीका बारेमा चर्चा गर्दैछौँ। नेपालको प्युठान जिल्लामा अवस्थित स्वर्गद्वारी आश्रमको स्थापना श्री बाल तपस्वी महाप्रभु हंसानन्द गिरीले विक्रम सम्वत 1952 सालमा गर्नुभएको हो र उहाँको जन्म चाहिँ 1916 सालमा रोल्पाको रुन्टी भन्ने ठाउँमा भएको थियो। स्वर्गद्वारी के हो र त्यहाँको महत्त्व र वास्तविकताका बारेमा त्यही पढेर वेदमा PhD गर्नुभएका डाक्टर ध्रुवश्रीसँग हामी कुराकानी गर्दैछौँ। यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला र लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिनुहोला।
पशुपतिनाथ एउटा चाहिँ नि राज्यको महत्त्वपूर्ण अङ्ग हो, जस्तै लुम्बिनी एउटा महत्त्वपूर्ण अङ्ग हो, त्यस्तै स्वर्गद्वारी पनि एउटा महत्त्वपूर्ण अङ्ग हो ल एउटा राज्यले लिनुपर्छ। किनभने स्वर्गद्वारी महाप्रभुले समाजको लागि छोडेर गएको, प्राणीहरूको लागि छोडेर गएको चाहिँ एउटा धरोहर हो। यसको संरक्षणबाट, यसको चाहिँ नि विकासबाट समाजको र विश्वको नै कल्याण छ। वर्षमान पुन पनि पुग्नु भएको छ, शङ्कर पोखरेल पनि धेरैचोटि पुग्नु भएको छ, खुमबहादुर खड्का पनि पुग्नु भएको। उहाँहरूको गन्तव्य नि हो, उहाँ जाँदा राम्रो कुरा नि गर्नुहुन्छ उहाँहरूले। वामदेव उहाँ त धेरैचोटि जानुभयो, उहाँले त अझ हामीलाई यति पनि झुक्क्याउनु भयो कि जबसम्म उहाँले त्यहाँबाट चुनाव जित्नु भएको थिएन, म एउटा सिंह मर्मरै मर्मरको चाहिँ यज्ञशाला बनाइदिन्छु भनेर निवेदन पनि दिनुभयो।
प्युठानकै मान्छे।
त्यसलाई हामीले स्वीकृति पनि गऱ्यौँ, उहाँलाई पठायौँ पनि। तर जितिसकेपछि उहाँले त्यो कुरै गर्न चाहनु भएन। उहाँ त कहाँ फस्नु भएछ भने गएर कुनै एउटा व्यापारीको चङ्गुलमा फसेर अब केबुल कार हाल्नुपर्छ भनेर लाग्नुभयो। जबकि त्यहाँ गएको यात्रीले एक गिलास पानी खाने अवस्था छैन, उसले चाहिँ नि पानी पऱ्यो भने यसो चाहिँ नि शिर ओत्ने ठाउँ छैन, अनि उसले हिँडेर जान पऱ्यो भने चाहिँ नि अब म फर्केर आउँछु कि आउँदिनँ भन्ने अवस्थाको बाटो छ। ती यावत कुराहरूलाई पुरै आँखा चिम्लेर उहाँले चाहिँ नि केवल केबुल कारको मात्रै कुरा गर्नुभयो र पछि चाहिँ नि उहाँले सम्पूर्ण कुराहरूलाई त्यागेर अब त्यसैको पछि लाग्नु, हामीले त्यसलाई चाहिँ नि मान्न तयार भएनौँ। नभएपछि उहाँको अब त्यो कुनै सुविधामा नै काम गएन, किनभने जहाँबाट आफूलाई स्वार्थ सिद्ध हुन्छ उहाँहरूको इच्छा त्यसैमा छ। अब त्यहाँ बाटोघाटो बनाएर पानी लगाएर त उहाँको स्वार्थ सिद्ध हुने कुरा त भएन, त्यो भएर उहाँहरूले ध्यान दिनु सक्नु भएन उहाँले। त्यस्तै अब अरू नेताहरूले पनि खासै यत्र यत्र चाहिँ नि अब राष्ट्रिय एउटा राजनीतिमा नै महत्त्व राख्ने हामीका नेताहरू हुनुहुन्छ, त्यो हुँदाहुँदै पनि उहाँहरूले चाहिँ नि एउटा दुःख लाग्छ भन्न पनि त्यति ध्यान दिनुभएको छैन र ध्यान दिएर केही कुरा उहाँले गर्नु पनि भएको छैन।
नमस्कार, जलजला खबर टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हाम्रा सामु हुनुहुन्छ श्री स्वर्गद्वारी आश्रम प्युठान व्यवस्थापन समितिका सचिव ध्रुवश्री। स्वागत छ गुरु यहाँलाई।
धन्यवाद यहाँलाई।
1952 सालदेखि अनवरत रूपमा सञ्चालनमा आएको स्वर्गद्वारी आश्रम प्युठान स्वर्गद्वारीमा अखण्ड महायज्ञ, त्यो महाप्रभुले त्यो अखण्ड महायज्ञ गर्नुको कारण के छ उपलब्धि त्यो महायज्ञले?
धन्यवाद यहाँलाई। अब सामयिक प्रश्न गर्नुभयो। स्वर्गद्वारी महाप्रभु सामान्य मान्छे जस्तो एउटा एक घन्टा पछिको कुरा पनि थाहा नपाउने त्यस्तो महापुरुष हुनुहुन्न थियो। उहाँ चाहिँ एक प्रकारको त्रिकालदर्शी महापुरुष हुनुहुन्थ्यो। त्यो त्रिकालदर्शी महापुरुष भएका कारण नै उहाँले के गर्नुभयो भने अब लोक कल्याण कसरी गर्न सकिन्छ, लोक कल्याणको नै उहाँको प्रमुख उद्देश्य थियो। सम्पूर्ण प्राणीहरूको कल्याण कुन हिसाबले गर्न सकिन्छ भन्ने उहाँको चाहिँ एउटा चिन्ता थियो र त्यो लोक कल्याण गर्ने सम्बन्ध मुख्य उपाय थियो यज्ञ। यज्ञको प्रक्रिया के हो भने यज्ञको प्रक्रिया भनेको आदान प्रदानको प्रक्रिया हो। आदान प्रदान यस मानेमा हो कि हामीले यहाँ दिएको हवि अग्निको माध्यमद्वारा देवतामा पुग्छ, देवताले चाहिँ नि वृष्टि अनि त्यो प्राकृतिक चाहिँ नि अब कल्याणकारक चिजहरूद्वारा यो लोकको कल्याण गर्नुहुन्छ। यो आदान प्रदानको प्रक्रियाद्वारा चाहिँ सम्पूर्ण लोकको कल्याण हुन्छ। आदान प्रदानको प्रक्रिया भएन भने, मानिलियो अब वर्षा नै भएन भने पृथ्वीमा अन्नपात कसरी उब्जिन्छ, अन्नपात नै भएन भने प्राणीहरू कसरी बाँच्छन्, हैन? यो चाहिँ नि एक प्रकारको आदान प्रदानको प्रक्रिया मुख्य चाहिँ नि अब शास्त्रले बताएको र महापुरुषहरूले पनि मानेको प्रक्रिया नै यो आदान प्रदानको प्रक्रिया यज्ञ भएको हुनाले यज्ञद्वारा नै सम्पूर्ण प्राणीहरूको कल्याण छ, यज्ञभन्दा बाहेकबाट चाहिँ लोक कल्याण गर्न सकिन्न भन्ने मुख्य उद्देश्य थियो। र त्यो भएको हुनाले उहाँले आफ्नो जन्मस्थल रुम्टीमा, रोल्पाको रुम्टीमा आफ्नो जन्मस्थलमा पनि धेरै यज्ञहरू गर्नुभयो, अनुष्ठान गर्नुभयो। पछि अब अलि निरन्तरसम्म यज्ञ निरन्तरता दिनको लागि कहाँ छ उपयुक्त ठाउँ भन्दै खोज्दै आउँदाखेरि स्वर्गद्वारी, जो ऐतिहासिक रूपमा पनि एउटा धार्मिक रूपमा पनि एउटा आफ्नो महत्त्व बोकेको ठाउँ थियो, त्यो ठाउँमा आएपछि उहाँले चाहिँ नि त्यहाँ यज्ञ गर्नुभयो।
जुन यज्ञ आजसम्म अनवरत रूपमा चलिरहेको छ। अब यसको धार्मिक महत्त्व हजुरलाई मैले बुझाइहाल्दाखेरि यज्ञ भनेको देवपूजा पनि हो, सङ्गतिकरण पनि हो, दान पनि हो। यज्ञ भनेको चाहिँ केवल एउटा चामल लिएर गएर अग्निमा पोल्नु डराउनु मात्रै होइन। यसबाट निक्लिएको जो चाहिँ विभिन्न प्रकारका जडीबुटीदेखि लिएर जो हवनीय पदार्थहरू हुन्छन्, त्यो हवनीय पदार्थ अग्निमा आहुति दिइसकेपछि त्यसमा फेरि मन्त्रको संयोग पनि हुन्छ, वेद मन्त्रद्वारा हवन गरिन्छ। त्यसबाट निक्लिएको धुवाले चाहिँ के गर्छ भने हजुर, यो पोल्युसन जो अहिले आइरहेको छ नि, यो पोल्युसनलाई नाश गर्न सक्ने क्षमता त्यसबाट निक्लिएको धुवामा हुन्छ। त्यो धुवाले हाम्रो चाहिँ नि यो अन्तरिक्षलाई, आकाशलाई, अन्तरिक्षमा रहेका चाहिँ पोल्युसन तत्त्वहरूलाई त्यसले समाप्त पार्छ र आकाशलाई चाहिँ वातावरण शुद्धिकरणमा पनि त्यसले काम गर्छ। अब त्यसमा गाईको घिउ, पवित्र गाईको घिउ हुन्छ, त्यसपछि गएर विभिन्न जडीबुटी हुन्छन्, त्यसपछि चरुहरू हुन्छ। यी पदार्थले के गर्छ भने यज्ञबाट निक्लिने धुवाले प्राकृतिकलाई पनि उसले चाहिँ प्रकृतिलाई पनि एउटा चाहिँ स्वच्छ बनाउँछ। अर्को कुरो हामीले जो चाहिँ एउटा देवभावले गर्छौँ, त्यसले आदान प्रदानको प्रक्रिया जो अहिले मैले भने त्यो आदान प्रदानको प्रक्रियाद्वारा लोक कल्याण गर्छ। त्यसकारण स्वर्गद्वारी महाप्रभुले यज्ञको नै एउटा चाहिँ मुख्य स्थापना गर्नुभयो। एक अर्को कुरो यज्ञ, स्वर्गद्वारीको यज्ञ किन स्थापना गर्नु पर्यो भन्ने प्रक्रियामा के छ भने दुईटा कुरा छ हजुरको। एउटा चाहिँ नि समाज एउटा धर्म परम्पराबाट व्यथिति भएर बाहिर जान लागेको थियो। त्यो व्यथिति भएर बाहिर समाज नजाओस्, एउटा धार्मिक नैतिकतामा, धार्मिक आधारमा, धार्मिक एउटा जगमा समाज उभियोस् र त्यो धार्मिकतामा उभिएको समाजले चाहिँ नि बिस्तारै बिस्तारै एउटा धर्ममय समाजको स्थापना गरोस्। अनैतिकता, अनाचार, दुराचारहरू चाहिँ समाजबाट नाश हुन्, होइन? यसले चाहिँ नि एउटा स्वच्छ, एउटा चाहिँ नि शान्त समाजको निर्माण गरोस् भन्ने एउटा मुख्य उद्देश्य थियो। अर्को त्यो स्वर्गद्वारीमा भएको अग्नि जो छ, त्यो अग्नि सामान्यतया हामीले जस्तो सलाई कोरेर अथवा चाहिँ नि काठ मन्थन गरेर निकालेको अग्नि होइन। हुन त वैदिक प्रक्रियामा सबभन्दा पवित्र अग्नि काठ मथेर, काठलाई चाहिँ नि मन्थन गरेर निकालेको अग्निलाई पवित्र मानिन्छ। अग्निहोत्रीहरूले पनि त्यही काठ मन्थन गरेर निकालेको अग्निलाई नै बिहान बेलुका हवन गर्छन्, जसलाई अग्निहोत्र भनेर भनिन्छ। स्वर्गद्वारीमा चाहिँ त्यो दुइटै प्रक्रियाभन्दा भिन्दै प्रक्रिया हो अग्निको। के हो भने त्यति बेलाका मान्छेले अब भन्दै आउनुभएको छ, यथार्थ पनि हो। स्वर्गद्वारी महाप्रभुले यज्ञ प्रारम्भ गर्नुभन्दा केही दिन पहिला एकजना ब्राह्मण जसलाई चाहिँ नि स्वर्गद्वारी महाप्रभुले त्यहाँ आचार्यको रूपमा स्थापना गर्नुभएको थियो, उहाँले अनुष्ठान गर्नुभयो प्रायश्चित्तको लागि। अनि भन्नुभयो यो मन्त्रद्वारा तिमीले चाहिँ अनुष्ठान गर, प्रायश्चित्त गर भनेर। त्यो प्रायश्चित्त गरिसकेपछि जुन दिन चाहिँ उहाँले अग्नि जगाउनु थियो त्यो दिन चाहिँ यो मन्त्रद्वारा चाहिँ तिमीले अग्नि जगाऊ भनेर आदेश दिएपछि उहाँले मन्त्र पढ्नुभयो। उतातिर चाहिँ नि अब समिधाहरू पनि तयार गरेर राखिएको थियो यज्ञकुण्डमा। त्यो उहाँले यता मन्त्र पढेपछि त्यो अग्निकुण्डमा निक्लिएको अग्नि हो। त्यसकारण सामान्यतया हामीले समाजमा देखिने जस्तो खालको अग्नि नभएर त्यो अग्नि नै के हो भने सबभन्दा चाहिँ नि एउटा दर्शनीय अग्नि, किनभने वेदको मन्त्रद्वारा उत्पन्न भएको अग्नि त्यो संसारमा विरलै देख्न पाइन्छ, अन्यत्र सुनेको पनि छैन मैले चाहिँ। तर त्यस्तो अग्नि भएको हुनाले त्यो अग्निको आफ्नै एउटा चाहिँ महत्त्व छ। एक अर्को कुरो वैदिक महत्त्व के हो भने अग्निर्वै सर्वादेवता भनेर वेदले भन्छ। अग्नि नै सम्पूर्ण देवताको स्वरूप हो, अधिष्ठान हो नि। हामीले हजुरको देवतालाई आहुति दिन पर्यो भने अग्निमा दिइन्छ, कि चाहिँ भगवान्को एउटा मूर्ति बनाएर चाहिँ नि पूजा गरिन्छ, कि चाहिँ नि पानीमा दिइन्छ, जलमा। यो तिनवटा मध्येमा सबभन्दा देवताको नजिक पुग्ने अग्नि भनेर शास्त्रले प्रतिपादन गर्यो भने गरेको अग्नि नै हो देवताहरू मध्येमा। त्यो अग्निमा दिएको हवि चाहिँ नि जुन जुन मन्त्र पढेर जुन जुन देवतालाई दिइन्छ तत्त देवताले प्राप्त गर्छन् भन्ने छ। त्यो भएको हुनाले पनि त्यो अग्निको चाहिँ आफ्नै महत्त्व छ, धार्मिक महत्त्व छ। र त्यही अग्नि, अग्निर्वै मृदु हृदयतम, अग्नि जस्तो चाहिँ कोमल हृदय भएको अरू कुनै पनि हुँदैन भनेको छ कि। अग्निको उपासना गर्दाखेरि सम्पूर्ण कुराहरू प्राप्त हुन्छ। किन? कोमल हृदय भएको मान्छेको पनि सामान्यतया कुरा गर्दाखेरि त उसले आफ्नो हृदय जल्यो भने अर्कालाई परोपकार चाँडै गर्छ नि। त्यस्तै गरेर यदि चाहिँ आर्त भावले कोही व्यक्तिले अग्निको उपासना गर्यो भने उसको चाहिँ त्यो समस्या पनि चाँडै समाधान हुने। त्यही भएर नै स्वर्गद्वारीमा अग्निको दर्शनको लागि नै मान्छेहरू बढी जाने कारण पनि त्यही हो। किन अग्निको चाहिँ त्यो महत्त्व छ, यो धार्मिक महत्त्व नै अग्निको चाहिँ विशेषता हो। एक अर्को कुरो के भने 1952 विक्रम सम्वत 1952मा अब प्युठानको त्यो अहिले स्वर्गद्वारी जहाँ छ, अब त्यो ठाउँमा स्वर्गद्वारी महाप्रभुले महायज्ञ स्थापना गर्नुभयो।
त्यति बेला स्थापना गर्दाखेरिको अवस्था कस्तो थियो होला, अहिले त त्यहाँ जान त्यति कठिन छ भने त्यति बेला कस्तो थियो होला। तर त्यस्तो कठिनतामा पनि मान्छेहरू सहजतया जान्थे, कठिनता मान्दैनथे उनीहरूले। यतिसम्म कि हजुरको अहिले हामीले एकदम प्रसिद्ध चर्चामा आएको योगमाया भन्ने एउटा हाम्रो एउटा लेखिकाले चाहिँ एउटा उपन्यास पनि लेख्नुभयो। त्यो योगमायाको बारेमा अलिकति उहाँले प्रचार गर्नको लागि उहाँको वास्तविकता जीवनलाई कोट्याउनलाई एकदम राम्रो काम गर्नुभयो। त्यो योगमाया धार्मिकतामा कताबाट पुगिन्, उनको धार्मिकतातिर ढल्किने कारण के थियो भनेर हामीले हेर्दाखेरि हजुरको स्वर्गद्वारी नै थियो। उनी त्यति बेला पूर्वाञ्चलबाट होइन, भोजपुरबाट उनी घुम्दै घुम्दै चाहिँ स्वर्गद्वारी आइपुगेर स्वर्गद्वारी लगभग जहाँसम्म लाग्छ एक महिनाभन्दा बढी उहाँ चाहिँ स्वर्गद्वारीमा बस्नुभयो। स्वर्गद्वारी महाप्रभुको सान्निध्य प्राप्त गर्नुभयो। सान्निध्य प्राप्त गरेर जुन ज्ञान उहाँले लिनुभयो नि, त्यो ज्ञानको माध्यमले त्यसको एउटा आत्मबलले नै उहाँले पछि चाहिँ शासकहरूको विरुद्धमा, शासकहरूले गरेका अन्यायका विरुद्धमा उहाँले चाहिँ नि कविताको माध्यमद्वारा, त्यति बेला लोक कविताको माध्यमद्वारा उहाँले चाहिँ नि विरोध गर्न थाल्नुभयो। अनि उहाँका पछाडि चाहिँ धेरै मान्छे समाहित भए, धेरै मान्छेहरू उहाँका अनुयायी बने। अब यो प्रक्रिया छ। त्यसकारण धार्मिक महत्त्व नभएको भए स्वर्गद्वारीमा पहिलेदेखि नै मान्छे जाँदैन थियो। त्यो धार्मिक महत्त्व हुनुमा अर्को एउटा कारण चाहिँ स्वर्गद्वारी महाप्रभुको त्रिकालदर्शीपन। जो जुनसुकै रूपमा स्वर्गद्वारी पुगोस् त्यसले समाधान नगरिकन, त्यो आफ्नो समस्याको समाधान नगरिकन नभइकन फर्किँदैन थियो कि। अब त्यो एउटा चाहिँ नि आफूमा, किन व्यक्ति त विभिन्न प्रकारका पीडाबाट, विभिन्न भयबाट, त्रासबाट, दुःखबाट पीडित छ नि समाज त। त्यो समाज जहाँ गएपछि आफ्नो दुःख पीडालाई चाहिँ नि नाश गर्न सक्छ भनेपछि त्यो समाज त्यहाँ जानु स्वाभाविक हो। अब त्यो त्यहाँ समाज गयो र त्यो त्यहाँ भएको एउटा चाहिँ नि महाप्रभुमा भएको शक्तिले, सामर्थ्यले नै उनीहरूको आफ्ना चाहिँ नि समस्याहरू समाधान हुन्थे। त्यसपछि मान्छेहरू आकर्षण झन् बढ्दै गयो, स्वर्गद्वारीप्रतिको आकर्षण मान्छेहरूमा बढ्दै गयो। त्यो आकर्षणले गर्दाखेरि नै आजसम्म मान्छेहरू स्वर्गद्वारीप्रति त्यो बेलाको चाहिँ एउटा चाहिँ उसले स्वभावले मान्छेहरू गइरहेका छन्। र धार्मिक महत्त्व, अर्को कुरा चाहिँ धार्मिक महत्त्व के हो भने स्वर्गद्वारी महाप्रभु त्यहाँ जब पहिलो 1951 सालमा पदार्पण गर्नुभयो, त्यसपछि त्यहाँ बस्ने मान्छेहरूलाई त्यहाँ चाहिँ सामान्यतया यो हिउँदमा गोठ राखेर बस्ने चलन रहेछ त्यति बेला। अनि हिउँदमा गोठ राखेको अवस्थामा चाहिँ मैले यहाँ यज्ञ गर्ने हुँ, अब यहाँ चाहिँ नि यो एरियामा चाहिँ यज्ञ पहिला पनि मैले आएर गरेको थिएँ, पहिलो कल्पमा पनि गरेको थिएँ र पाण्डवहरूले पनि यहाँ यज्ञ गरेर गएका हुन्, त्यस कारण यो यज्ञ भूमि हो, मैले फेरि अब चाहिँ यो कल्पमा पनि यज्ञ गर्न चाहन्छु, त्यस कारण यहाँ अब यो यज्ञ खन्न पऱ्यो एरिया र यसलाई यो यज्ञशाला बनाउनु पऱ्यो भनेर त्यहाँका प्रस्ताव राखिसकेपछि त्यति बेला त्यहाँ गोठ राखेर बस्ने व्यक्तिहरूले पत्याएनन्। अब एउटा जोगी कहाँबाट आयो होइन, त्यति बेला स्वर्गद्वारी महाप्रभुको साक्षात् गुरु हुनुहुन्थ्यो एकजना सच्चिदानन्द सरस्वती, त्यसपछि स्वयं स्वर्गद्वारी महाप्रभु, त्यसपछि उहाँका जेठा शिष्य हुनुहुन्थ्यो बोधानन्द, जलपुजारी महाराज हामी भन्छौँ, तिनजना जानुभएको थियो त्यहाँ। अब उहाँहरूले भनेको कुरा त्यहाँ मान्छेले पत्याएन, नपत्याएपछि त प्रमाण त दिनु पऱ्यो त। अनि प्रभुले देखाउनु भयो अहिले जहाँ मूल कुण्ड छ त्यहाँ देखाएर यो एरिया तपाईँहरूले खन्नुहोस् अनि त्यसपछि प्रमाण यहीँ निक्लिन्छ भनेपछि उनीहरूले खन्न थाले। खनेपछि त्यहाँ दुईवटा कुरा निक्ल्यो, एउटा चाहिँ नि त्यो काठका जडेका चाहिँ नि कोइलाहरू, अर्को कुरो चाहिँ पूजाका भाँडाहरू।
कोइलाहरू।
त्यो दुईवटा कुरा निक्लिसकेपछि उनीहरूलाई हो रहेछ यहाँ, त्यत्तिकै चाहिँ नि हामीलाई यहाँबाट हटाउनको लागि अर्थात् चाहिँ नि आफ्नो वर्चस्व राख्नको लागि यो भनेको होइन रहेछ भनेर उनीहरूलाई चाहिँ केही मनमा उनीहरूको चाहिँ विश्वास जागेर उनीहरूले खनिसकेपछि त्यो वास्तवमा धेरै कुरा आयो। त्यहाँ चाहिँ अब विभूत पनि भेट्यो भनिन्छ, त्यसपछि पूजा भाँडा भेट्यो भनिन्छ, कोइलाहरू भेट्यो भनिन्छ। त्यो चाहिँ नि अब त्यो एउटा माटोको रूपमा भेटिए पनि त्यो त भेट्यो नि। त्यही कुराहरूको आधारमा नै स्वर्गद्वारीमा चाहिँ एउटा जग बस्यो। अनि त्यो जग बसेर स्वर्गद्वारीमा आउने जाने कुरा मान्छेहरूले भएर प्रभुले त्यसपछि त्योभन्दा पूर्वकल्पका कुरा पनि गर्नुभयो। किनभने पहिला चाहिँ ब्रह्माजीले आए पनि तपस्या गरेको, अहिले चाहिँ यता तल चतुर्भुज भन्ने ठाउँ छ, त्यहाँ ब्रह्माजीको व्रतबन्ध भएको भनेर पनि भनिन्छ। र पाण्डवहरू स्वर्ग उत्तरापन्थ जाँदाखेरि यो हाम्रो दाङमा नै अब पाण्डवेश्वरको मन्दिर यहीँ छ धारापानीमा होइन, त्यहाँ आएर उनीहरूले पूजा गरे भगवान् शङ्करको। त्यसपछि उत्तरापन्थ जाँदाखेरि स्वर्गद्वारी पुगेर त्यो स्वर्गद्वारी पहिलेदेखि नै एउटा यज्ञभूमि हो, उनीहरूले त्यहाँ यज्ञ गरेर आफ्ना चाहिँ जानेर वा नजानेर गरेका जति पनि आफ्ना चाहिँ नराम्रा कुकृत्यहरू थिए, पाप कर्महरू थिए, त्यसको प्रायश्चित्तको रूपमा उनीहरूले त्यहाँ यज्ञ गरे। प्रायश्चित्तको रूपमा यज्ञ गरिसकेपछि उनीहरू त्यसबाट फेरि उत्तरापन्थ लाएर सतोपन्थमा गएपछि मात्रै स्वर्गारोहिणीमा गएर उनीहरूको चाहिँ आफ्नो देहपात भयो भन्ने एउटा छ यो। अब त्यो भएको हुनाले एउटा चाहिँ के भने एउटा वर्तमानमा पनि एउटा यज्ञको महत्त्वले स्वर्गद्वारीको धार्मिक महत्त्व फैलियो।
दोस्रो कुरो एउटा ऐतिहासिक महत्त्वले पनि जो पाण्डवहरू नै स्वर्ग जाँदाखेरि जुन ठाउँमा गएर यज्ञ गरे त्यस्तो पवित्र ठाउँ नभइकन त उनीहरूले पक्कै गरेनन् यज्ञ। त्यो पवित्रता भएको हुनाले यो दुईटा कुराले स्वर्गद्वारीको चाहिँ धार्मिक महत्त्व छ। अब यो धार्मिक महत्त्वलाई झन् बढाउने काम पछिका महात्माहरूको जो तपोबल छ, तपस्या छ, त्यो तपस्याले झनै उजागर गर्यो र त्यो एउटा चाहिँ नि त्यहाँ जाने बित्तिकै मान्छेमा एउटा आध्यात्मिक शान्ति, आध्यात्मिक एउटा चाहिँ आनन्द र आध्यात्मिक ऊर्जा जो अहिले प्राप्त हुन्छ त्यो भनेको एउटा चाहिँ नि प्राचीन परम्परामा रहेको एउटा चाहिँ नि पाण्डवहरूले गरेको यज्ञको प्रभाव, त्यसपछि गएर स्वर्गद्वारी महाप्रभुले गर्नुभएको यज्ञको प्रभाव, उहाँको तपस्या र अर्को कुरा स्वर्गद्वारी महाप्रभुका शिष्य प्रशिष्यहरूले त्यहाँ बसेर गर्नुभएको एउटा तपस्याको प्रभाव, यो तिनटै कुराले स्वर्गद्वारीको चाहिँ एउटा धार्मिक ऊर्जालाई, धार्मिक महत्त्वलाई चाहिँ उजागर गरेको छ।
महाप्रभु, हामीले महाप्रभुको बारेमा धेरै लेखेका किताबहरू पढ्ने गर्छौँ, विभिन्न कुराहरू सुन्ने गर्छौँ, तर तपाईँ त्यही महाप्रभुकोले रचना गरेको ठाउँमा पढेको, यहाँसम्म एउटा उपाधि डाक्टरसम्म पुगेको वेदमा त्यस्तो व्यक्तित्व महाप्रभुले हामीहरू तपाईँ हाम्रा बिचमा एउटा सम्झिन लायक चिज छोडेर के जानुभएको छ त?
अच्छा, महाप्रभुहरू, अच्छा महापुरुषहरू एउटा लोक कल्याणको लागि, लोकलाई चाहिँ नि एउटा मार्गदर्शनको लागि नै अवतरित हुन्छन्। संसारमा भगवान श्रीकृष्ण पनि एउटा धर्मको स्थापना, अधर्मको चाहिँ नाशको लागि उहाँको चाहिँ अवतार भएको थियो। भगवान रामको पनि त्यही थियो, किनभने आसुरी प्रवृत्तिको विनाश, दैवी प्रवृत्तिको चाहिँ नि उन्नयन, यो दुईटा कुरा मुख्य हुन्छ महापुरुषहरूको अर्थात् भगवानका अवतारहरूको अवतरण हुनेमा। स्वर्गद्वारी महाप्रभु पनि त्यस्तै हुनुहुन्थ्यो। एउटा चाहिँ नि दैवी शक्तिको, दैवी एउटा चाहिँ नि ऊर्जाको चाहिँ नि विकास गर्ने, सबैलाई चाहिँ नि कल्याण गर्ने र आसुरी प्रवृत्ति जो छ आसुरी प्रवृत्तिलाई चाहिँ नाश गर्ने, यो दुईटा कुरा चाहिँ नि को मुख्य लक्ष्यलाई लिएर उहाँहरूको प्रादुर्भाव भयो। स्वर्गद्वारी महाप्रभुले हामी बीच दुईटा कुरा छोडेर जानुभयो। एउटा हामीले देखिने लोक कल्याणको लागि एउटा देखिने चाहिँ नि यज्ञ, किनभने यज्ञले चाहिँ नि अहिले होइन त कालान्तरसम्म पनि उसले चाहिँ नि संसारको संरक्षण नै गर्छ, संसारको चाहिँ नि उसले कल्याणै गर्छ यज्ञले। त्यो यज्ञलाई निरन्तरता दिन सक्नु पर्यो। त्यसलाई केवल यो चाहिँ नि चरु डढाउन, अन्न डढाउनको लागि बनाइएको हो भनेर तिरस्कार पनि कतिपयले गर्ने गर्छन्, तर त्यो उहाँहरूको अबुझपन हो। किन अबुझपन हो भने त्यसबाट निक्लिने जो चाहिँ नि एउटा आध्यात्मिक ऊर्जा छ, एउटा प्राकृतिक ऊर्जा छ, यी दुवै ऊर्जालाई सन्तुलन मिलाउनको लागि, सन्तुलन नमिलिकन कुनै पनि सृष्टि प्रक्रिया चल्दैन हजुरको। यो सन्तुलन मिलाउनको लागि गरिएको यज्ञले हामीलाई कति फाइदा दिइरहेको छ भन्ने कुरो त हामीले त्यसभित्र पसेर त्यसको नजिक गएर त्यसलाई चाहिँ अनुसन्धान गर्नु पऱ्यो, बल्ल थाहा हुन्छ। अब त्यतिकै बाहिरबाट जान त हो नि हुन त, अब अन्न डढाइरहेको छ, अब त्यसबाट केही फाइदा देखिँदैन भनेर मान्छेले आरोप लाउनु स्वाभाविक नै हो। तर त्यस्तो थिएन। महाप्रभुले लोक कल्याणको लागि यज्ञ छोड्नुभयो एक। अर्को कुरो हामीलाई दिएर जानुभएको आध्यात्मिक एउटा विरासत के हो भने स्वर्गद्वारी महाप्रभु एउटा योग भूमि हो। त्यो योग भूमि कस्तो खालको योग भूमि हो भने जहाँ गएर योगको अभ्यास गर्दाखेरि, योगको आफूले चाहिँ नि पालना गर्दाखेरि आफ्नो जीवन सार्थक बन्छ र आफ्नो जीवन सार्थक बनेपछि आफूले समाजलाई पनि केही दिन सकिन्छ। त्यो योगको विरासत छोडेर जानुभयो। त्यो जो चाहिँ अहिले पनि हाम्रो शिष्य परम्परामा स्वामी महात्माहरूमा त्यो छ अहिले पनि त्यो योगको परम्परा। अब त्यो योगको परम्परा अन्यत्र पनि छ अहिले, जस्तै रामदेवले पनि विभिन्न प्रकारको योग चलाइरहनु भएको छ नि त। त्यसो भए ती योग त अन्त नै पाइन्छ नि, त्यो योग त सामान्य भयो भन्ने कुरा नै आउला, तर त्यस्तो होइन। हाम्रो त्यो स्वर्गद्वारी महाप्रभुले चाहिँ नि एउटा छोड्नु भएको जो योग छ त्यो योग सामान्य गुरुहरूबाट प्राप्त गर्ने योग होइन। त्यो शिष्यत्व स्वीकार गरिसकेपछि गुरु परम्पराबाट प्राप्त गर्ने जुन योग हो त्यो भनेको अलिकति लय योग जसलाई भनिन्छ। त्यो लय योगको बारेमा समाजमा त्यति अब क्रिया योग भन्छन् के भन्छन्, दुनियाँ त महात्माहरूले यसलाई प्रचारमा ल्याइरहनु भएको छ। अब त्यसलाई कतिको उहाँहरूले पालना गर्न सक्नुभएको छ त्यो अलग कुरा हो। तर जो लय योग जो छ त्यो लय योग चाहिँ हाम्रो स्वर्गद्वारी परम्पराको एउटा छुट्टै विशेषता राख्ने योग हो। त्यो योग बाहिर पाइँदैन, बाहिरका समाजमा बाहिरका महात्माहरूले सिकाउँदैनन् त्यो। तर यो परम्परामा पनि आफू योग्य छ शिष्य भने त्यो महात्माहरूले त्यो परम्परा त्यो योग सार्नुहुन्छ, यदि अयोग्य छ भने त्यो योग परम्परा सार्नुहुन्न। यो चाहिँ हाम्रो गुरु शिष्यको परम्परा जसले बुझेको छ उसलाई यो कुरो थाहा पनि हुन्छ।
किनभने योग्य नभइकन अयोग्यमा दिएको कुनै पनि वस्तुहरूले सफलता पाउँदैनन्। त्यो चाहिँ असफल हुनुभन्दा बरु दिँदै नदिनु र दिएपछि एउटै भए पनि योग्यलाई दिएपछि त्यसले पछि फल फैलाउने काम गर्छ भन्ने एउटा सिद्धान्त छ। त्यो सिद्धान्तमा हाम्रा महात्माहरू हुनुहुन्छ। त्यसकारण दुईटा कुरा, एउटा धार्मिक जगतलाई चाहिँ नि एउटा धर्मप्रति प्रवृत्त गराउनको लागि स्वर्गद्वारी महाप्रभुले अखण्ड महायज्ञ वैदिक जो विश्व कल्याणको लागि छोडेर जानुभयो, र अर्को कुरो व्यक्तिले एउटा आफ्नो जीवन सार्थक बनाउनको लागि चाहिँ नि प्रयोग गर्ने, उसले चाहिँ नि आफ्नो व्यवहारमा उतार्न पर्ने योग, यो दुईटा कुरा प्रभुले छोडेर जानुभयो। त्यो योग नै र त्यो धार्मिक एउटा विरासत भएको महायज्ञ नै हाम्रो लागि एउटा अनुपम हो। किनभने यदि विदेशमा हुन्थ्यो भने त जहाँसम्म लाग्छ मलाई यो एउटा चाहिँ नि एउटा धरोहरको रूपमा एउटा राष्ट्रले नै स्वीकार गर्थ्यो होला। किनभने आज 125 वर्ष भयो निरन्तर रूपमा त्यो यज्ञ चलिरहेको छ, जुन नेपालमा मात्रै होइन भारतमा पनि यो प्रक्रिया छैन, यो अवस्था छैन। अब यस्तो चाहिँ नि एउटा नेपालको नै एउटा धरोहर, अब हामीले त्यसलाई जसले चिनेका छन् एउटा त आध्यात्मिक रूपमा उसले चिने, तर एउटा राष्ट्रले एउटा चाहिँ गौरव गर्ने जुन एउटा विरासत हो त्यो राष्ट्रले चिन्न सकेका छैन अहिलेसम्म। तर राष्ट्रले चिन्नुपर्छ यसलाई र एउटा चाहिँ आफ्नो एउटा सांस्कृतिक महत्त्वको रूपमा यसको संरक्षण गर्नुपर्छ। एउटा किनभने राज्यको नै एउटा महत्त्व, जसरी पशुपतिनाथ एउटा चाहिँ नि राज्यको महत्त्वपूर्ण अङ्ग हो, जस्तै लुम्बिनी एउटा महत्त्वपूर्ण अङ्ग हो, त्यस्तै स्वर्गद्वारी पनि एउटा महत्त्वपूर्ण अङ्ग हो ल एउटा राज्यले लिनुपर्छ। किनभने स्वर्गद्वारी महाप्रभुले समाजको लागि छोडेर गएको, प्राणीहरूको लागि छोडेर गएको चाहिँ एउटा धरोहर हो। यसको संरक्षणबाट, यसको चाहिँ नि विकासबाट समाजको र विश्वको नै कल्याण छ।
स्वर्गद्वारी दाङको झिङौरा र देउखुरी बनगाउँमा स्वर्गद्वारी आश्रमले 1000 भन्दा बढी गाई पाल्ने गरेको छ। त्यो गाई अनुत्पादक भनिन्छ समाजमा। अहिले गाईहरू, एउटा गाई कसैको घरमा भयो भने त्यो लखेटेर बाहिर उ गर्ने, बरु भैँसी पाल्ने, बरु बङ्गुर पाल्ने, विभिन्न अरू अरू बाख्रा पाल्ने चलन छ।
हजुर।
गाईलाई कसैले पनि स्वीकार्दैन। तर यस्तो अवस्थामा स्वर्गद्वारीले 1000 भन्दा बढी गाई पाल्नु के कारणले त्यो गरे, के किन त्यसो गर्नु पर्यो?
अब स्वर्गद्वारीले गाई किन पाल्यो भन्ने प्रसङ्ग राम्रो प्रसङ्ग हो। अब गाईको बारेमा हामी कति जानकार छौँ भन्ने कुराले यसमा महत्त्व राख्छ। अब मानव जीवनको लागि जति पनि चाहिने तत्त्वहरू छन् नि, प्रकृतिमा पाइने तत्त्वहरू, त्यो गाईबाट प्राप्त हुन्छ। गाई भन्नाले फेरि जर्सीलाई नलिउँ है यहाँ, गाई जो हामीले चाहिने अब गलकम्बल आदि भन्दा जो लोकल गाई भन्छौँ नि हाम्रो भाषामा, लोकल गाई, स्थानीय गाई, हाम्रो चाहिँ नि यो भूमिमा उम्रेको जन्मिएको गाई, अब त्यो गाईको महत्त्व हो। स्वर्गद्वारीले पनि त्यस्तै गाई नै संरक्षण गर्छ। स्वर्गद्वारी महाप्रभुले आफ्नो पालामा लगभग 1000-1200 गाई पाल्नु भएको थियो अरे। त्यो अहिले विभिन्न अभिलेखमा त्यो नामहरू, त्यो गाईको चाहिने सङ्ख्याहरू अहिले पनि हामीले अभिलेखमा छ। लगभग 1200 भन्दा बढी गाईहरू चाहिँ नि थिए भन्ने कुरो अभिलेखमा पाइन्छ अहिले। त्यति बेला अभिलेख बनाउँदाखेरि गाईको सङ्ख्या लेखेर राखेकै छ कतिपय ठाउँमा। र स्वर्गद्वारी महाप्रभुले गाईको संरक्षण गर्नु पाल्नुमा दुईटा उद्देश्य। एउटा चाहिँ के थियो भने गावो विश्वस्य मातरः, वेदले पनि भन्छ, संसारको नै आमा गाई हो। किनभने गाईले हजुरको जे चिज दिन्छ नि त्यो मानव कल्याणको लागि दिन्छ। दुध दिन्छ, गहुँ दिन्छ, गोबर दिन्छ। दुध अमृतै भइहाल्यो, किनभने दुध बिना, आफ्नो आमाको दुध बिना संसारमा कोही पनि बाँच्न सक्दैन। त्यो दुधै खाएर आफ्नो बाल्यपन बित्ता हुन्छ, चाहे जुनसुकै प्राणी जन्मियोस् होइन। अब त्यो दुधमा पनि धेरै प्रकारका त्यस्ता चिजहरू छन् जसले हाम्रो बच्चादेखि लिएर वृद्धसम्मलाई काम गर्छ। हरेक प्रकारका रोगहरू प्रकृतिको विरुद्धबाट अर्थात् चाहिँ नि प्रकृति चाहिँ नि हाम्रा विरुद्धमा हुँदाखेरि हामीलाई आइपर्ने जति पनि रोगहरू छन् ती रोगहरूसँग लड्ने क्षमता हाम्रो शरीरमा उत्पादन गर्ने सक्ने शक्ति त्यो गाईको दुधमा छ। अनि त्यो रोगहरूसँग लड्न सक्ने क्षमता अर्को गोमूत्रमा छ। अहिले गोमूत्रको धेरै प्रचार पनि भइरहेको छ होइन। अनि अर्को कुरो गोबर छ नि, त्यो गोबरमा यति शक्ति छ, यति तागत छ हजुरको, त्यो तागतले गर्दा हाम्रा अन्नलाई पनि तिनीहरूलाई नै पुष्टि गर्ने हुन्, गोबरलाई नै पुष्टि गर्छ। अनि अन्न बालीमा लाग्ने विभिन्न प्रकारका रोगहरू तिनीहरूलाई चाहिँ नि लड्ने क्षमता पनि गोमूत्रमा छ, गोबरमा छ। अनि हाम्रो शरीरमा लाग्ने अर्थात् चाहिँ हाम्रो शरीरभित्र लाग्ने या शरीर बाहिर लाग्ने जति पनि रोगहरू छन् ती यावत रोगहरूलाई समाप्त पार्न सक्ने, रोगहरूलाई निको पार्न सक्ने, रोगहरूलाई लाग्नै नदिन सक्ने त्यो क्षमता पनि गाईका गोमूत्र गोबरमा छ हजुरको।
त्यति मात्रै नभएर गाईको छालामा, गाईको रौँमा, गाईलाई गएर हजुरले दिनमा 1 घन्टा अथवा आधी घन्टा कन्याउन थाल्नुभयो, उसको चाहिँ छालामा सेवा गर्न थाल्नुभयो भने हजुरका कैयौँ रोगहरू आफसे आफ समाप्त हुन्छन्, गाईको सेवाबाटै समाप्त हुन्छन्। त्यति मात्रै नभएर कतिपय यस्तो चाहिँ नि मैले महात्माहरूको एउटा जीवनी पढेको छु, अनपढ महात्मा ऊ गयो आश्रममा गयो, ऊ चाहिँ एउटा साधु बन्यो, तर उसले केही ज्ञान हासिल गरेको छैन, तर त्यो गाईको सेवाबाट उसले पाउनुपर्ने सम्पूर्ण ज्ञान पनि हासिल गरेको छ। त्यो गाईको कृपा भयो भने त्यस्तो हुँदो रहेछ हजुरको। यति मात्रै कि हामीले पुराणमा पढ्ने गर्छौँ, भगवान रामलाई त सबैले हामीले जानेको अवस्था हो। भगवान रामको पूर्वज चाहिँ नि दिलीप महाराज हुनुहुन्थ्यो। दिलीप महाराज चाहिँ सन्तति थिएनन्। सन्तति नभइसकेपछि दिलीप महाराज आफ्नो कुलगुरु वशिष्ठ कहाँ जानुभयो। वशिष्ठले आज्ञा दिनुभयो, मेरो घरमा एउटा नन्दिनी छिन्, अब उनको सेवा गर तिमीले, यो नन्दिनीको सेवाबाट मात्रै तिमीलाई प्राप्त हुन्छ, मैले केही दिन सक्दिनँ भनेपछि त्यत्रो महाराज अब आफ्नो सबै राजपाट चाहिँ नि आफ्नो मन्त्रीलाई जिम्मा लगाएर उहाँ चाहिँ नि गाईको सेवा गर्न आफ्नो पत्नीसहित सुदक्षिणासहित गाईको सेवा गर्न जानुभयो। त्यो गाईको माध्यमबाट, नन्दिनीको सेवाको माध्यमबाट उहाँले चाहिँ नि आफ्ना पुत्र सन्तति जन्माउनु भयो र त्यो वंश परम्परा नै भगवान श्रीरामको चाहिँ जन्म भयो। भनेपछि गाईको सेवाबाट प्राप्त नहुने भन्ने कुरो केही पनि छैन। गाईको सेवाबाट यावत कुराहरू चाहे, किनभने अब आश्रममा आउने भनेको त मान्छे पीडा भएर आउँछ। अहिले पनि हेरौँ, कुनै पनि सन्तको नजिक कोही व्यक्ति जान्छ भने कि त उसलाई आन्तरिक पीडा छ कि बाह्य पीडा छ। पीडा नभइकन मान्छे कुनै न कुनै महात्माको नजिकमा जाँदैन। उसलाई चाहिँ आध्यात्मिक ऊर्जा, आध्यात्मिक शक्तिमा यति ऊ चाहिँ नि तल्लीन भएछ भने मात्रै हो, नत्र अधिकांश व्यक्तिहरू त्यो कुनै न कुनै पीडा लिएर नै महात्माहरूको, सन्तहरूको समीपमा जानुहुन्छ। त्यस्तामा गएका व्यक्तिहरूको पीडा दूर गर्ने कुरा के छ त भन्दा यी प्राकृतिक कुराहरू, अरू केही पनि होइन। गाईको सेवा, गाईबाट चाहिँ उत्पन्न भएका गोमूत्रको चाहिँ सेवन, दुधको सेवन, घिउको सेवन। एउटा चाहिँ हजुरको एउटा यो भारतको उडिसा प्रान्तमा एउटा गाई छ। गाई कत्रो छ भने बाख्राभन्दा थोरै ठुलो होला, त्यो गाई पनि भन्न सुहाउँदैन। एउटा चाहिँ अध्ययनले, अनुसन्धानले अहिले देखाइरहेको छ, यसमा काम भइरहेछ। एउटा गाईको मूल्य हजुरको कमसेकम 3 लाखदेखि 3.5 लाख छ त्यो गाईको। त्यसले दिने भनेको 1 लिटरभन्दा बढी दुध पनि दिँदैन। तर त्यो दुधमा यस्तो फाइदाजनक चिज रहेछ, जो बन्ध्या हुन्छन् नि पुरुष या महिला, त्यसले नियमित रूपमा त्यो गाईको सेवन 1 महिनासम्म गाईको त्यो दुधको सेवन गरेपछि बन्ध्यापन नै हट्ने, बाँझोपन हट्ने, त्यो प्रमाणित भयो। अहिले चाहिँ भारतका कतिपय यो टेस्टहरूमा, त्यो ल्याब टेस्टमा त्यो टेस्ट भएर त्यो प्रत्यक्ष त्यसको चाहिँ नि प्रमाणित भएर नै त्यो समाज अहिले बाहिर आएको छ त्यो कुरा। एउटा गाई त्यस्तो प्रकारको गाई रहेछ हजुरको। त्यो नेपालमा पनि त्यस्ता गाई त छन् नि। त्यस्तो गाईको अनुसन्धान गरेर त्यसलाई हामीले बाहिर ल्यायौँ भने हाम्रो समाजमा त बन्ध्यापनबाट चाहिँ नि दुखी भएका कैयौँ हाम्रा परिवारहरू छन्, एउटा दुईवटा होइन, कैयौँ छन्, हजारौँ छन्। त्यस्ता व्यक्तिहरूको एउटा चाहिँ प्राकृतिक इलाज, प्राकृतिक उपचार पनि त्यसबाट हुने रहेछ। त्यस्ता हाम्रो महाप्रभु जस्ता जो चाहिँ त्रिकालदर्शी व्यक्तित्व हुनुहुन्थ्यो, उहाँहरूबाट यस्ता कुराहरू लुकेको थिएन। अब अर्को कुरा चाहिँ नि स्वर्गद्वारीमा अखण्ड महायज्ञ थियो। त्यो अखण्ड महायज्ञको लागि घिउ पनि त चाहियो नि, हवन त गर्नु पर्यो। त्यो हवनको लागि पनि गाईहरू थिए हजुर। त्यो गाईको माध्यमद्वारा, त्यो गाईको सेवाद्वारा नै स्वर्गद्वारीको चाहिँ त्यो जो वैभव, स्वर्गद्वारी महाप्रभुको जो एउटा वैभव जो फैलियो, एउटा चाहिँ महत्त्व फैलियो, त्यो गाईको कारण पनि थियो। किनभने स्वर्गद्वारी महाप्रभु र गाईको चाहिँ अन्योन्याश्रित सम्बन्ध, गाई बिना स्वर्गद्वारीको अस्तित्व, स्वर्गद्वारी महाप्रभुको अस्तित्व थिएन, स्वर्गद्वारी बिना गाईको अस्तित्व थिएन। त्यसकारण त्यो गाई र स्वर्गद्वारीको सम्बन्ध पनि अत्यन्त निकट सम्बन्ध, जस्तै हामीले सामान्य भाषामा भन्दाखेरि नङ र मासुको सम्बन्ध जसलाई भन्छौँ, यो नङ र मासुको सम्बन्ध हो। यो नङ र मासुको सम्बन्ध जसो छ, स्वर्गद्वारी र गाईको सम्बन्ध पनि त्यस्तै छ। र स्वर्गद्वारी महाप्रभुका चाहिँ नजिकमा त गाईहरू आउने, उनीहरू चाहिँ नि खेल्ने, स्वर्गद्वारी महाप्रभुको एउटा चाहिँ नि वचन सुन्ने बित्तिकै उनीहरूले त्यही वचनअनुसार आफ्नो काम गर्ने, त्यस्तो चाहिँ अनेक प्रकारका लीलाहरू हामीले सुन्दै आएका छौँ। यो गाईको सम्बन्ध स्वर्गद्वारीसँग अत्यन्त नजिक छ र त्यही परम्परालाई जोगाएको अहिलेसम्म स्वर्गद्वारीले। किनभने स्वर्गद्वारीको जति मौजाहरू दाङमा छन्, बनगाउँमा छ, त्यहाँ पनि हामीले गाई संरक्षण गरेका छौँ। यस मानेमा गाईबाट केही आइहाल्ला, केही गाईबाट चाहिँ धेरै हामीलाई चाहिँ आर्थिक लाभ भइहाल्ला भन्नुभन्दा पनि त्यो विरासत एउटा धार्मिक अहिले पो समाजले बुझेन, गाईलाई चाहिँ अब तिरस्कार गर्न थाल्यो, गाईलाई चाहिँ नि अब पिट्न थाल्यो, गाईलाई दुध खाउन्जेल खाने त्यसपछि लगेर सडकमा छोडिदिने। अब बाटा बाटामा हिँड्दाखेरि धेरै गाईहरूको चाहिँ बिजोको अवस्था देखियो, किनभने अहिले समाजले बुझेको छैन। बिस्तारै उसले बुझेपछि प्रत्येक व्यक्तिले चाहिँ गाई पाल्छ, एउटा घरले मात्रै नभनौँ। अब जब गाईको महत्त्व चाहिँ समाजले बुझ्दै जान्छ, प्रत्येक व्यक्तिले नै एउटा एउटा गाई पाल्न त्यो, किनभने अहिले मान्छेले कुकुर पाल्न थाल्यो, किनभने त्यो गाईको महत्त्व बुझेन। त्यसपछि आखिर कुकुरलाई जति चाहिँ खर्च गर्छ त्योभन्दा त थोर धेरै कम खर्चमा गाईलाई पाल्न सकिन्छ। गाईले चाहिँ उसलाई चाहिँ एउटा आफ्नो प्राकृतिक मात्रै नभएर, धार्मिक मात्रै नभएर उसको शारीरिक रूपमा पनि गाईले चाहिँ उसलाई सेवा गर्छ। कुकुरले त त्यो गर्न सक्दैन। तर मान्छेहरू के भयो भने कुकुरतिर चाहिँ आकर्षित भए, तर गाईतिर आकर्षित हुन सकेन। यो चाहिँ दुःखको कुरा हो। अब समयले यसलाई फर्काउँछ मान्छेलाई पक्कै। किन फर्काउँछ भने मान्छेलाई एउटा प्रकृतितिर त फर्किन बाध्य भएर फर्किनुपर्छ मान्छेहरू। प्रकृतितिर फर्किनुको कारण नै के हो भने आफ्नो एउटा चाहिँ नि शारीरिक, धार्मिक र वातावरणीय दृष्टिले आफूलाई सुरक्षित राख्नको लागि हो नि त। त्यो सुरक्षा गाईले राख्छ हजुरको। अब गाईमा चाहिँ नि एउटा विषलाई चाहिँ नि मार्न सक्ने, मान्छेमा लागेको विषलाई चाहिँ नि हटाउन सक्ने तत्त्व पनि गोमूत्र तत्त्वमा भेटिन्छ। त्यो विषै चाहिँ नि नाश गर्न सक्ने तत्त्व गाईमा छ भने त्यो गाईलाई हामीले टाढा लानुपर्ने आवश्यकता त छैन। तर स्वर्गद्वारीले मात्रै होइन, अब पछि पछि भएपछि यो घर घरले गाई पाल्छ, व्यक्ति व्यक्तिले गाई पाल्छ, यो दिन आउँछ।
स्वर्गद्वारीमा हजारौँ बिघा जमिन छ,
हजुर,
विभिन्न बहानामा त्यो जमिनहरू कब्जा छ भन्ने सुनिन्छ। स्वर्गद्वारीमा त्यत्रो ठुलो कर्मचारीको सङ्ख्या छ, हजारौँ गाईहरू छन्, त्यत्रो खर्च कसरी धान्ने गर्नुभएको छ, के छ अवस्था?
अब एकदम समसामयिक प्रश्न हो। अब स्वर्गद्वारी महाप्रभुले जुन मैले चर्चा गरेँ अखण्ड महायज्ञ, त्यो अखण्ड महायज्ञको निरन्तरद्वारा लोक कल्याण होस् मुख्य उद्देश्य यही हो। स्वर्गद्वारी महाप्रभु सन्यासी हुनुहुन्थ्यो, उहाँका कोही आफन्त छोराछोरी स्वास्नी कोही थिएनन्, उहाँले बाल ब्रह्मचारी हो, विवाह पनि गर्नु भएन र उहाँले जे गर्नुभयो लोक कल्याणको लागि गर्नुभयो। र त्यो लोक कल्याणको लागि स्थापना गरेको त्यो अखण्ड महायज्ञ दीर्घकालसम्म निरन्तर सञ्चालन भइरहोस्, यसमा कुनै पनि बाधा व्यवधानहरू नआउन् भनेर नै दाङमा स्वर्गद्वारी महाप्रभुले आफ्नो झोलीको पैसा खर्च गरेर यो जग्गा जमिन जोड्नु भएको। यो जग्गा जमिन जोड्नुको कुनै अर्को चाहिने उद्देश्य थिएन, किनभने यहाँको आयस्था आओस् र त्यहाँको चाहिने खर्च निरन्तर चलोस्, मैले जो चाहिँ एउटा स्थापना गरेको छु स्वर्गद्वारी अखण्ड महायज्ञ, त्यो सञ्चालन निरन्तर होस्, उहाँको मुख्य उद्देश्य यही थियो। र अर्को त्यति बेलादेखि नै स्वर्गद्वारी महाप्रभुले एउटा चाहिँ नि शिक्षाको लागि पनि यो चाहिँ स्थान प्रमुख होस् भनेर एउटा वैदिक शिक्षा त्यति बेलाको प्रचलन अनुसार वेद, व्याकरण, साहित्य, धर्मशास्त्र पढ्नेको लागि एउटा चाहिँ नि संस्कृत विद्यालय पनि त्यही बेला स्थापना गर्नुभयो। र त्यो संस्कृत विद्यालय, त्यसमा भएका गाई, अनि त्यसपछि त्यो महायज्ञ र यी सम्पूर्णलाई चाहिँ नि सञ्चालन गर्न सक्ने चाहिने जनशक्ति, त्यो जनशक्ति पनि त चाहियो नि। आखिरमा मान्छेलाई बिहान बेलुका भोजन त दिनु पर्यो, उसको चाहिँ नि केही न केही समस्या हुन्छ, त्यसको लागि त्यो समस्या पनि टारिदिनु पर्यो, त्यसको लागि केही न केही दुई चार पैसा उसलाई दिन पनि पर्ला। यी सम्पूर्ण कुराहरूलाई टार्नको लागि नै यो जग्गा किन्नुभएको थियो। तर दुर्भाग्य के भयो भने मान्छेले चाहिँ नि त्यो महाप्रभुको त्यो उदारतालाई चाहिँ चिन्न नसकेर अब त्यो मन्दिरलाई किन जग्गा चाहियो, मन्दिरलाई चाहिँ जग्गा ढुङ्गालाई पुजेर के फाइदा, जो चाहिँ नास्तिकको पराकाष्ठामा पुगेका व्यक्तिहरूले यो प्रचार गर्न थाले समाजमा। यो प्रचार गर्दा गर्दै अब जो चाहिँ नि सो महाप्रभुप्रति नतमस्तक बनेर त्यो जग्गाबाट आयस्ता ल्याएर आफ्नो घर परिवार पनि चलाउने, त्यसबाट आएको केही चाहिँ स्वर्गद्वारी आश्रमलाई चढाएर दिएर स्वर्गद्वारीको त्यो महायज्ञलाई पनि चढाउने, यस्तोमा रहेका जो हाम्रो चाहिँ नि किसानहरू थिए पहिलादेखि नै काम गरिरहेका, उनीहरूलाई भड्काउने काम भयो। भड्काउने काम भएर उनीहरूले चाहिँ के गरे भने त्यो चाहिँ नि अलिकति दिन छोडे। अब हुँदा हुँदा अहिले चाहिँ नि अब ती किसानभन्दा इतरका बाहिरका व्यक्ति आएर पनि तिनीहरूलाई चाहिँ अब कब्जा गर्ने, दिनु पर्दैन आश्रमलाई, आश्रमलाई जग्गा जग्गा के अरे उब्जनी दिएर त्यहाँबाट आएको आयस्ता दिएर केही फाइदा छैन, त्यो त हामीले नै खाने हो भनेर अब चाहिँ विभिन्न प्रकारका बहानाबाजी बनाएर जग्गाहरू कब्जामा छ। सही कुरा हो यो, तर चलाउनु त पर्यो नि त। चलाउन किन पर्यो भने एउटा कुरा चाहिँ यहाँ हामीले बुझ्न पर्ने कुरो के छ भने हाम्रो यो सन्त परम्परामा अर्थात् अध्ययनको परम्परामा गुरु शिष्यको ठुलो महत्त्व हुन्छ। कसरी महत्त्व हुन्छ भने गुरुले जे कुरा दिन्छ नि त्यो शास्त्रमा भएको भन्दा बेग्लै कुरा दिन्छ। अर्थात् शास्त्रको जो रहस्य शास्त्र पढेर सामान्यतया बुझ्न सकिन्न, त्यो बुझ्न नसकिने महत्त्वपूर्ण कुरालाई पनि गुरुले दिएको हुन्छ। यो गुरु शिष्यको परम्परामा छ।
यता सन्त परम्परामा के छ भने जो चाहिँ नि सन्त आफ्नो शिष्य परम्परा चलाएको हुन्छ उसले संसारमा कहीँ नपाइने जो एउटा चाहिँ नि गूढ रहस्य छ हाम्रो अध्यात्मको, त्यो गूढ रहस्यलाई पनि गुरुले शिष्यमा, शिष्यले फेरि आफ्नो शिष्यमा त्यो सार्दै सार्दै आउने परम्परा हो। त्यस्तामा त्यो गुरुले शिष्यलाई त्यति बेला दिन्छ सर्वतो भावेन सबैतिरबाट परीक्षा गरेर मात्रै। यदि यो शिष्य चाहिँ कुनै ठाउँमा गएर पनि डगमग हुन्छ भन्ने उनलाई लाग्यो भने त्यो ज्ञान उसले उसलाई दिँदैन। अब उसले एकदम राम्रोसँग परीक्षा गरेको शिष्यलाई नै उसले त्यो कुरा दिन्छ भने त्यो शिष्य पनि त गुरुप्रति नतमस्तक हुन्छ नि त। मतलब आफ्नो प्राण नै गुरु हो भनेर लागेको हुन्छ कि त्यो आफ्नो गुरुभन्दा फरक अर्थात् गुरुभन्दा अर्को चिज चाहिँ केही पनि छैन, उसको चाहिँ जीवनमा नै सर्वाधार भनेको गुरु हो भनेर उसले चाहिँ आफूले लिएको हुन्छ। अब त्यस्तो अवस्थामा लिएको गुरुलाई उसले चाहिँ नि बरु आफ्नो प्राण त्याग्न सक्छ, गुरुलाई त्याग्न सक्दैन। यो हाम्रो गुरु शिष्यको एउटा महत्त्वपूर्ण कडी हो। यो शिष्य गुरु शिष्यको महत्त्व नबुझेको व्यक्तिहरूले चाहिँ नि यसलाई अन्यथा नि व्याख्या गर्छन्, तर वास्तवमा गुरु शिष्यको महत्त्व बुझेको व्यक्तिले आफ्नो प्राणभन्दा ठुलो चाहिँ गुरुलाई मान्दछ। किनभने भगवानसँग लाने, परमात्मासँग भेट्टाउने तत्त्व नि गुरु हो। त्यसकारण भगवानभन्दा ठुलो गुरु हो शिष्यको लागि। किनभने गुरु बिना त उसले त्यहाँ भगवानसँग जान सकेन, त्यो अध्यात्म विरासतलाई पाउन सकेन नि त उसले। त्यो अध्यात्म विरासतलाई देखाउने पनि गुरु भएको हुनाले गुरु बिना उसको चाहिँ सम्पूर्ण बाटाहरू नै ब्लक हुन्छन्, उसको बन्द हुन्छन्। त्यो बाटाहरू खोल्ने तत्त्व भनेको गुरु हो। हाम्रो यो परम्परामा आजसम्म आश्रम चलेर आउनुको परम्परा तात्विकको मूल कारण पनि के हो भने त्यो गुरुप्रतिको शिष्यहरूको समर्पण भाव। हाम्रा जति पनि स्वर्गद्वारी महाप्रभु पछिका चाहिने महात्माहरू हुनुभयो, उहाँहरूले त्यो प्रभुले देखाएको बाटोलाई थोरै रौँ जति पनि दायाँ बायाँ गर्न चाहनु भएन। किनभने त्यो समर्पण भाव हो नि, गुरुप्रतिको समर्पण भाव। त्यो समर्पण भावले गर्दाखेरि उहाँहरूले स्वर्गद्वारीलाई अब यताबाट जग्गाबाट त आएन, आयस्ता त आएन, तर चलाउनु त पर्यो नि आश्रम। कसरी चलाउनु त भन्दा उहाँहरू स्वर्गद्वारी महाप्रभुकै कालमा पनि कैयौँ शिष्यहरू कतिपय काठमाडौँ जानुभयो, त्यहाँ एउटा चाहिँ भक्तहरूको समूह बनाउनु भयो। त्यसपछि नेपालका विभिन्न ठाउँमा जानुभयो, त्यहाँ आफ्ना भक्तहरूका चाहिँ एउटा समूह बनाउनु भयो। त्यहाँबाट स्वर्गद्वारी यस्तो छ है, स्वर्गद्वारी यो हो भनेर उहाँहरूले प्रचार गर्नुभयो। त्यसपछि त्यो विरासत बाँड्दै गएपछि त्यसले के गर्यो भने बिस्तारै बिस्तारै स्वर्गद्वारीप्रति मान्छेहरूको आकर्षण बढ्दै गयो। ती भक्तजनहरू आएर स्वर्गद्वारीले चलाउन थाल्नु। अहिले पनि त हजुरको चाहिँ नि हजुरले देख्नुहुन्छ, अब यहीँ चाहिँ नि यो घोराईबाट नै कैयौँ भक्तजनहरू हाम्रो पैदल स्वर्गद्वारी जानुहुन्छ। अब त्यो स्वर्गद्वारीप्रतिको आस्थाले गर्दाखेरि, स्वर्गद्वारीप्रतिको एउटा चाहिँ नि उहाँहरूको ममता र त्यहाँको धार्मिक एउटा चाहिँ नि श्रद्धाले गर्दाखेरि मान्छे गएको, त्यो धार्मिक श्रद्धाले गर्दाखेरि नै स्वर्गद्वारी चलेको, नत्र आज
विभिन्न स्थानबाट स्वर्गद्वारीमा वार्षिक 3 लाखभन्दा बढी भक्तजनहरू आउने गर्नुहुन्छ। त्यहाँको प्रमुख आकर्षण के छ, किन त्यति धेरै मान्छेहरू आउनुहुन्छ?
एकदम। अब वार्षिक रूपमा त्यही 3 लाख 3.5 लाख अहिलेसम्मको हाम्रो डाटामा त्यही छ। यो अहिले भर्खर बढ्न थालेको हो, किनभने बाटाघाटाहरू खुले सबैतिरबाट, गाडीका मोटरका बाटाहरू पनि अब चाहिँ नि बिस्तारै बिस्तारै बन्दैछन्, राम्रो हुँदैछ, अब हुने क्रम जारी नै छ। यो अब 2-4 वर्षमा राम्रो पनि होला। यसले गर्दाखेरि मान्छेको आगमन चाहिँ बढेको छ, अझ यो बढ्दै जाला। अहिले लगभग 2.5-3 लाख हाम्रो हाराहारीमा छ भने अब यो बढ्दै जाने क्रममा पनि छ। अब त्यो आकर्षण भनेको दुईटा कुरा हजुरको, एउटा चाहिँ नि स्वर्गद्वारी गइसकेपछि त्यहाँ भक्तजनकै बोलीबाट सुन्ने हो हामीले, उनीहरूका सामाजिक जीवनमा परेका आइपरेका विभिन्न बाधा व्यवधानहरू स्वतः समाप्त हुन्छ, उनीहरूलाई त्यो विश्वास छ र समाप्त भएका कतिपय घटनाहरू उनीहरूले सुनाउँछन् पनि आएर हामीलाई। अब त्यो घटना उनीहरूको जब बढ्दै जान्छ नि, त्यसपछि त मान्छेलाई कहाँ जाउँ के गरौँ, कहाँ जाउँ के गरौँ भनेर त्यो एकदम चाहिँ नि छटपटी भएको अवस्थामा व्यक्तिहरू त आउँछन्। अब त्यो आएपछि स्वर्गद्वारी महाप्रभुको जो समाधि मन्दिर छ त्यहाँ दर्शन गरिसकेपछि, त्यो चाहिँ स्वर्गद्वारी महाप्रभुले विश्व कल्याणको लागि स्थापना गर्नुभएको त्यो यज्ञको दर्शन गरिसकेपछि र स्वर्गद्वारी महाप्रभुकै पालाका गोवंश परम्परा छन्, उनीहरूलाई उनीहरूले केही नसके पनि हजुरको चाहिँ एक मुठी पिठोल पनि लिएर जान्छन्। त्यो खुवाइसकेपछि जहाँसम्म उनीहरूको चाहिँ पीडा थियो त्यो चाहिँ बिस्तारै क्रम भएर त्यो अनुभव गम्य कुरा हो। कसैले चाहिँ नि अब प्रत्यक्ष रूपमा देखा के हो भनेर भन्यो भने यो चाहिँ अनुभूतिका कुराहरूलाई देखाउन सकिन्न। तर के हो भने अनुभूतिका कुराहरू भनेको अनुभूतिले नै देखाउने हो। यो जसलाई अनुभव भएको छ उसले बताउने हो, अरूले त बताउन सक्दैन यो कुराहरू। त्यो अनुभूतिका कुराहरू चाहिँ हजारौँ छन् त्यहाँ। अनि त्यो उसले एक व्यक्तिले अर्कोलाई अनुभूति बाँड्यो, एक व्यक्तिले अर्कोलाई अनुभूति बाँड्यो, त्यो गर्दा गर्दै के हो भने त्यसको प्रचार त अनुभूतिको प्रचार त सबैमा भयो।
गाउँमा भयो, समाजमा भयो, त्यो हुँदाहुँदै सबैमा भइसकेपछि मान्छेहरूको आकर्षण त्यसरी भएको हो। एक अर्को कुरा चाहिँ नि स्वर्गद्वारी महाप्रभुको जुन एउटा चाहिँ नि जीवनचर्या थियो, जीवन चरित्र थियो, त्यो जीवन चरित्रमा पनि अद्भुत लीलाहरू छन्। त्यो हामीले सानो छोटो बसाइमा त्यसलाई अहिले भन्न सकिन्न। त्यो अद्भुत लीलाहरू छन् जो हामीले कल्पना गरे यस्तो नि भयो होला र भनिन्छ, तर वास्तवमा त्यो प्रत्यक्ष भएका व्यक्तिहरू अहिले पनि कतिपय हुनुहुन्छ। त्यस्तो खालका चाहिँ नि,
जस्तो उदाहरणको लागि एउटा दुईटा केही बताइदिनुहोस् न।
जस्तै मानिलिउँ हजुरको एउटा कुरा म भन्छु, जसको आशीर्वादले हाम्रा चाहिँ कोइराला परिवार प्रधानमन्त्रीसम्म बने। आचार्य परिवार थियो चाहिँ डुक्रेनी पानी भन्ने नुवाकोटमा पर्छ, त्यहाँका आचार्य परिवारका एकजना व्यक्ति चाहिँ नि घरमा विवाह पनि गर्नुभएको। स्वर्गद्वारी महाप्रभु त त्रिकालदर्शी छन् नि, उनको चाहिँ भेट्न जानु पर्यो, दर्शन गर्न जानु पर्यो भने त्यति बेला हल्ला चल्या रहेछ। अनि उहाँ आफ्नो कोही मान्छे त्यति बेला नेपालगञ्जमा बस्नुहुँदैछ, त्यहाँबाट इन्डिया गएर नेपालगञ्ज भएर उहाँ दाङ आउनुभयो। दाङबाट कोही चिनेको मान्छेलाई लिएर उहाँ चाहिँ घुम्दै घुम्दै स्वर्गद्वारी पुग्नुभयो। स्वर्गद्वारी पुगिसकेपछि उहाँलाई के लागेछ भने उहाँ यहीँ बस्न पाए हुन्थ्यो, अब घर जान नपाए हुन्थ्यो भन्ने चाहिँ नि उहाँलाई लागेछ। लागेपछि उहाँ बस्नुभयो। अनि बस्दा धेरै लामो बस्नुभयो। प्रभुलाई म किन आएँ पनि भन्नु भएन उहाँले, अनि मेरो विवाह गरेको छ पनि भन्नु भएन। उहाँलाई भयो यहीँ बस्ने इच्छा थियो घर, उहाँलाई इच्छा चाहिँ के रहेछ, मेरो घर सर केही छैन, म यहीँ बस्छु, मैले विवाह पनि गरेको छैन भनेर नै प्रभुलाई भन्ने उहाँको इच्छा रहेछ। तर चाहिँ उहाँले भनि नसकेको अवस्थामा के भयो भने एक दिन चाहिँ बसिरहेको अवस्थामा प्रभुले उहाँलाई बोलाउनु भएछ, हेर त तिम्रो चाहिँ श्रीमती उहाँ चाहिँ के अरे कपाल कोरेर बसिराखेकी छिन् घरमा, कहिले आउनुहुन्छ भनेर एकदम पिरलो गरेर मानेर बसेका छिन्, त्यसकारण तिमी घर जाऊ भनेर भनिसकेपछि उहाँ त एकदम चाहिँ नि अब छाँगाबाट खस्या जस्तो हुनुभएछ। आजसम्म उहाँले विवाह गरेको नि भनेको छैन, होइन, अनि मेरो श्रीमती छन् भनेर पनि भनेको छैन। तर उहाँलाई के भयो भने त्यो आफ्नो घरमा भएको कपाल कोरेर चाहिँ श्रीमती मलाई पर्खेर बसिरहेको छ भन्ने कुरा उहाँलाई प्रत्यक्ष भनिदिइसकेपछि उहाँ छाँगाबाट खस्या जस्तो भन्नुभएछ र ओहो मैले ढाँटेर बसेको छु प्रभुलाई भनेर पछि उहाँले चाहिँ नि माफी माग्नु भएछ। अनि उहाँलाई चाहिँ नि अब आशीर्वाद पनि दिनुभएको छ। आचार्य परिवार हो, छोरापट्टिबाट भन्दा नि छोरीपट्टिबाट तिमीलाई चाहिँ राम्रो हुन्छ, छोरीपट्टिका सन्तानले चाहिँ नि यो देशमा राम्रो काम गर्छन्, उनीहरू ठुला मान्छे हुन्छन् भनेर आशीर्वाद दिनुभएको छ त्यति बेला। त्यो हाम्रो अहिले जो हामीले कोइराला परिवार, गिरिजाप्रसाद कोइराला, मातृका कोइराला, बीपी कोइराला जो भन्छौँ, उहाँ छोरीपट्टिको परिवार हो उहाँहरू। त्यो परिवार नै त्यही भएर उहाँहरू स्वर्गद्वारीप्रति एउटा नतमस्तक हुनुहुन्थ्यो। अहिले पनि त्यो प्रत्यक्ष भएको घटना हजुरको यो। अर्को कुरा एउटा प्रत्यक्ष भएको घटना धेरै छन् प्रभुका त्यस्ता घटना। तर चाहिँ नि अब कसैको मानिलिउँ हजुरको चिना हरायो होइन, चिनामा चाहिँ उल्टो उल्टो कुरा छ, तर त्यो गयो भने गएर प्रभुलाई भनिसकेपछि होइन त्यो तिम्रो चाहिँ समय नमिलेर त्यहाँ त यस्तो छ भनेपछि त्यो कुरा हुने। त्यस्ता अनगिन्ती कुराहरू छन्, त्यसको भिन्दै पाटोमा हामीले चर्चा गरौँला। त्यस्ता चाहिँ नि धेरै कुराहरू छन् जुन कुराहरूले स्वर्गद्वारी महाप्रभुप्रति मान्छेको एउटा श्रद्धा, एक प्रकारको लगाव बढायो। त्यो लगावले गर्दाखेरि पनि स्वर्गद्वारीप्रति मान्छेहरू आकर्षित भए पहिल्यैदेखि हजुरको। किनभने अहिले बाटोघाटो हुँदा मात्रै होइन, जब चाहिँ 3 दिन 4 दिनसम्म काठमाडौँबाट नै मान्छेहरू घुमेर आउनु, हिँडेर आउनु पर्थ्यो, त्यति बेला पनि मान्छेहरू आउँथ्यो। अब एकदम आकर्षणको केन्द्र बताउँदाखेरि हजुरलाई एउटा उदाहरण दिन्छु मैले। हामीले सबैले नाम सुनेको कवि शिरोमणि लेखनाथ पौडेल, सबैले नाम सुनेको चर्चित व्यक्ति, उहाँ पनि हजुरको स्वर्गद्वारीमा सन्यास हुन्छु भनेर काठमाडौँबाट आउनुभएको रहेछ। अब सन्यास हुन्छु भनेर आएको व्यक्ति स्वर्गद्वारी महाप्रभुको सान्निध्य पाएर यहीँ बस्छु भने व्यक्ति, प्रभुले भन्नुभएछ तिम्रो अहिले सन्यासको योग छैन, तिमी सन्यास नल्याऊ, तिमी जाऊ, तिमीले काम धेरै गर्नु छ भनेर यहाँबाट पठाउनु भयो। विवाह भएपछि त्यसपछि पहिलो श्रीमती उहाँको बित्या जस्तो लाग्छ मलाई, मैले सुनेअनुसार। पछि दोस्रो विवाह भयो। त्यसपछि उहाँले जति पनि नेपाली साहित्यमा कविताहरू रचना गर्नुभयो नि, त्यसमा पाइने एउटा चाहिँ आध्यात्मिक भाव नै स्वर्गद्वारी महाप्रभुको हो। स्वर्गद्वारी महाप्रभुसँग बसेर उहाँले लगभग 10 वर्षमा बस्नुभयो स्वर्गद्वारी महाप्रभुसँग। जति ज्ञान पाउनुभयो, जति योगका साधनाहरू गर्नुभयो, त्यो ज्ञान र योगको साधना नै उनले कविता मार्फत प्रस्तुत गर्नुभयो। उहाँले लेखेको तरुण तपस्वी भन्ने एउटा काव्य छ, त्यसको प्रसङ्गमा के भनिन्छ भने स्वर्गद्वारी महाप्रभुले तिमी जाऊ अब भनेर पठाउन लाग्दाखेरि मैले हजुरको बारेमा केही लेख्न चाहन्छु भन्नुभएछ। होइन, तिमीले लेख्ने होइन अहिले, यो चाहिँ नि अहिलेका जो अश्वत्थामा छन्, पछि द्वापरमा अश्वत्थामा नै व्यास बनेर जन्मिनेछन्, यो स्वर्गद्वारीको बारेमा उनले लेख्नेछन्, तिमीले लेख्नु पर्दैन भन्नुभएछ। अनि उहाँले त्यसको रूपान्तरको अर्को रूपमा चाहिँ तरुण तपस्वी भन्ने काव्य गर्नुभयो। स्वर्गद्वारीको नाम त्यहाँ कहीँ पनि उल्लेख छैन, तर त्यहाँको वर्णन, त्यहाँको चाहिँ उहाँले एउटा जो एउटा वातावरण, त्यहाँको चाहिँ परिवेश जो प्रस्तुत गर्नुभएको छ त्यो काव्यमा, त्यो काव्यमा प्रस्तुत गर्नुभएको सम्पूर्ण चाहिँ नि प्राकृतिक एउटा वातावरण चाहिँ स्वर्गद्वारीको हो। त्यो स्वर्गद्वारी बुझेको व्यक्तिले नै त्यो तरुण तपस्वी काव्य वास्तवमा बुझ्न सक्छ।
त्यो नेपालीमा छ तर कहाँ पाउँछ त्यो दर्शकहरूलाई बताइदिनुहोस् न।
नेपाली काव्यमा छ, तर त्यो त साझा प्रकाशनले नै प्रकाशित गरेको छ, धेरैमा पाइन्छ। अब नेपाली साहित्य पढ्ने कुनै पनि विश्वविद्यालयले, कुनै पनि क्याम्पसले यो चाहिँ पढाएको हुन्छ र यसमा धेरै अनुसन्धान पनि भएका छन् र त्यसमा कमै व्यक्तिले फेरि स्वर्गद्वारीसँग त्यसको चाहिँ लिङ्क कमै व्यक्तिले मात्रै बुझेका छन्। एउटा प्राध्यापक घटराज भट्टराई भन्ने हुनुहुन्थ्यो, ठुलो विद्वान नेपालीको, उहाँले चाहिँ यस विषयमा केही लेख्नु पनि भएको छ। उहाँलाई चाहिँ यो विषयमा धेरै जानकारी पनि थियो। यस्ता एकदम कम विद्वानहरू छन् जसले चाहिँ नि लेखनाथ र स्वर्गद्वारीको चाहिँ एउटा समन्वय गराएर अर्थात् उहाँहरूको सम्बन्धको बारेमा उजागर गरिदिने व्यक्तिहरू। तर यो पनि एउटा वास्तवमा हुन चाहिँ त्यहाँ आएका चाहिँ एउटा भावना, उहाँको आएका एउटा आध्यात्मिक तत्त्वहरू चाहिँ स्वर्गद्वारी महाप्रभुकै then थियो। त्यसकारण यी सम्पूर्ण घटनाले गर्दाखेरि नै व्यक्तिलाई के गर्यो भने आम जनतालाई भनौँ न, आम भक्तजनलाई चाहिँ स्वर्गद्वारीप्रति एउटा आकर्षण गरायो, एउटा चुम्बकीय शक्ति स्वर्गद्वारीमा छ। र त्यहाँ गइसकेपछि अहिले पनि हजुरको यस्ता घटना छन् जो हामी पत्याउनै सक्दैनौँ कि मान्छेले त्यहाँ आएर प्रस्तुत गर्छ त्यो घटना, मलाई त यस्तो भयो। अब इन्डियाबाट आउँछन् कतिपय व्यक्तिहरू, अब म आउँदाखेरि मेरो चाहिँ नि मलाई एकदम चाहिँ नि म दुखी थिएँ, गरिब थिएँ, यहाँ आउनु थालेपछि मेरो एउटा दोकान भयो, त्यसपछि दोस्रो भयो, अहिले तिनवटा भयो, चारवटा भयो, अहिले म चाहिँ पाँच छवटा दोकान चलाएर बस्छु। यस्ता भनेका प्रत्यक्ष घटनाहरू हाम्रा छन्। ती घटनाहरूले नै स्वर्गद्वारीप्रति मान्छेको चाहिँ एउटा आकर्षण बढायो।
आर्थिक सम्बन्धमा स्वर्गद्वारीको पारदर्शिताका कुराहरू विभिन्न समयमा बाहिर आउने गर्छन्। यो चर्चा किन हुन्छ, यसको व्यवस्थापन कसरी भएको छ, के छ अवस्था?
अब यस्तो छ, अहिले स्वर्गद्वारी वास्तवमा चलेको भनेको त्यो चाहिँ नि हाम्रा भक्तजनहरूले चढाएको भेटीबाट, अरू केही उपाय छैन। त्यहाँ दैनिक खर्च भनेर सरकारले एक पैसा आजसम्म लगानी गरेको छैन। अनि विकासको नाममा पनि उही अन्त अन्त करोड खर्च गर्छ भने सरकारले त्यहाँ लाखको रूपमा दिन्छ, जस्तै अब 10 लाख, 20 लाख, 25 लाख यस्तो दिन्छ। उसले केही काम गरेकै छैन सरकारले। अब यतापट्टिबाट जो स्वर्गद्वारी महाप्रभुले यज्ञ चलाउनको लागि अर्थात् स्वर्गद्वारीको संरचना, त्यहाँको चाहिँ दैनिक क्रियाकलाप सञ्चालन गर्नको लागि भनेर राख्नुभएको जो जमिन छ, त्यो जमिनबाट अहिले केही पनि उठ्दै उठ्दै त्यही 15-20% केही उठ्छ, त्यो पनि एकदम कम उठ्छ। अब त्यो चलाउनु त पर्यो, चलाउनु कसरी त भन्दा अहिले त्यहाँ जाने भक्तजनहरूले चढाएको भेटी, योभन्दा उपाय केही पनि छैन। अब त्यत्रो भेटी जान्छ, त्यत्रो मान्छे जान्छन्, सबै जोही खाएर बसेका छन्, मोटा छन्, यसले चाहिँ यहाँ हिनामिना गरेका छन् भन्ने आरोप लाग्छ। तर त्यो निराधार किन निराधार हो भने त्यहाँ चाहिँ नि हजुरको एउटा कार्य समिति छ, एउटा निर्देशक समिति छ। जो कार्य व्यवस्थापन निर्देशक समिति छ त्यसमा चाहिँ नि हाम्रा तिनवटा जिल्ला, किनभने स्वर्गद्वारी आश्रम आफै प्युठानमा छ, मुख्य मन्दिरै प्युठान भयो, यसको सम्पत्ति दाङमा छ र स्वर्गद्वारी महाप्रभुको जन्म चाहिँ रोल्पामा भएको। यो तिनटै कुरालाई समेटेर तिनवटा जिल्लाका सिडो साहबहरू यसमा समितिमा हुनुहुन्छ, उहाँहरू सदस्यको रूपमा। यसको अध्यक्ष चाहिँ स्वर्गद्वारी आश्रमको पीठाधीश प्रमुख नै यसको अध्यक्ष हुनुहुन्छ। त्यसपछि अरू चाहिँ नि गण्यमान्य व्यक्तिहरू, जो स्थानीय व्यक्तिहरू, जो सामाजिक प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको एउटा संलग्नमा एउटा चाहिँ नि व्यवस्थापन कार्य निर्देशक समिति छ। त्यसपछि महात्माहरूको नै एउटा चाहिँ संलग्नमा कार्य समिति छ। यो समितिले चाहिँ नि चलाउँछ। अब कस्तो छ भने हामीले प्रत्येक मिटिङमा नै, प्रत्येक वर्षको सुरुमा नै बजेटिङ गरेर बजेट बनाएर त्यसपछि त्यो चाहिँ नि समितिमा प्रस्तुत गरेर समितिले त्यसलाई चाहिँ उहापोह, त्यसलाई विचार गरेर त्यसलाई पास गरेर त्यसपछि बल्ल कार्यान्वयन हुन्छ। एक अर्को कुरो, त्यहाँ जति पनि पैसा चढ्छ त्यो कसैले व्यक्तिको हातमा लगेर दिँदैन। दुईटा प्रक्रिया छ त्यहाँ चाहिँ पैसा दिने भक्तजनहरूले। एउटा चाहिँ नि कसैलाई दिन मन लाग्यो भने रसिद सिस्टमले दिन्छन्, त्यो रसिद बकाइदा साथ रसिद काटेर उसले रसिदबाट लान्छ, त्यो पनि अडिट हुन्छ। अर्को कुरो चाहिँ नि एउटा दिने व्यक्तिले यो दानपात्रमा हाल्नुहुन्छ। दानपात्रको एउटा चाहिँ वैज्ञानिक प्रक्रिया छ, यो कहीँ पनि छैन नेपालमा चलेको। त्यहाँ तिनवटा चाबी लाग्छ हजुरको, तिनवटा चाबी लाग्छ। तिनवटा चाबी एउटाले एउटा मात्रै खोलेर त भएन, त्यहाँ तिनवटा खोल्नु पर्यो। एउटा चाहिँ नि आश्रमसँग हुन्छ चाबी, त्यो आश्रमले चाहे पनि खोल्न सक्दैन। एउटा गाउँको सामाजिक व्यक्तिसँग हुन्छ, गाउँको व्यक्तिसँग हुन्छ, ऊ आएर एक्लै खोल्यो भने त्यो खोल्न सक्ने अवस्था हुँदैन। एउटा चाहिँ त्यहाँको पुलिस प्रशासनसँग हुन्छ। तिनवटा चाबी हुन्छ, तिनवटा व्यक्ति एकै ठाउँमा भरियो भनेपछि आश्रमले खबर गर्छ, अनि उहाँहरू सबै आउनुहुन्छ र त्यो चाहिँ त्यहाँ रोहबरमा त्यो पैसा गनिन्छ। गनेपछि 24 घन्टाभित्र, गनेको 24 घन्टाभित्रमा बैंक दाखिला गर्नुपर्छ, त्यहाँ आश्रममा पैसा राख्न पाइँदैन। अब त्यो प्रक्रिया हाम्रो चाहिँ एउटा सिस्टम छ त्यो। अनि बैंक दाखिला गरेपछि जति हाम्रा कारोबार हुन्छन् त्यो बैंक मार्फत हुन्छन्, चेक मार्फत हुन्छन्। अब सामान्य चाहिँ अब 2-4 हजार यसो खर्च गर्नु पऱ्यो भने त्यो चाहिँ अब त्यहीँको प्रक्रिया अनुसार, सिस्टम अनुसार, त्यही पनि अब पेस्की दिएर हुन्छ कि के दिएर हुन्छ, त्यो एउटा सिस्टममा, मतलब अहिलेको चलेको जो चाहिँ एउटा आर्थिक एउटा चाहिँ नियम छ, त्यो आर्थिक नियममा नै आधारित भएर हाम्रो त्यहाँको चाहिँ नि सम्पूर्ण खर्चहरू चलेको छ। अनि त्यहाँ चाहिँ नि कर्मचारी लगभग 300 कर्मचारी छन्। अब तिनीहरूको तलब सिस्टम छ, त्यो तलब सिस्टम पनि उनीहरूको चाहिँ नि हाजिरी, कतिपय चाहिँ हाजिरीको अवस्थामा जस्तै दैनिक ज्यालादारीमा काम गर्ने हुन्छन्, उनीहरूलाई हाजिरीको सिस्टममा चाहिँ हाम्रो तलब दिइन्छ, मतलब उनीहरूको चाहिँ नि पारिश्रमिक दिइन्छ भने मासिक रूपमा बस्नेको मासिक रूपमा हुन्छ। अब त्यो पनि कतिपयको चाहिँ नि अब बैंक मार्फत नै पठाइन्छ, बैंक नै उनीहरूको खाता छ, बैंक मार्फतै जम्मा हुन्छ। बैंकमा नभएका व्यक्तिहरूको उनीहरूको चाहिँ ल्याएर बैंकबाट रसिद चेक काटेर ल्याएर उनीहरूलाई दिने चलन छ। र प्रत्येक वर्ष हजुरको चाहिँ नि अब रजिस्टर्ड नेपाल सरकारको चाहिँ नि मान्यता प्राप्त रजिस्टरले यो चाहिँ नि आर्थिक परीक्षकले, लेखा परीक्षकले नै परीक्षण गर्छ। परीक्षण गरिसकेपछि हामीले त्यहाँको आय व्यय दुई ठाउँ बुझाउँछौँ, तीन ठाउँमा। एउटा प्रशासन कार्यालय जो चाहिँ नि अब प्युठानमै छ, त्यहाँ उसलाई बुझाउनै पर्छ। अर्को राजस्व कार्यालय तुलसीपुरमा छ, उसलाई बुझाउनै पर्छ, त्यसको आय व्यय के हो। अनि अर्को चाहिँ स्थानीय, पहिला चाहिँ यो जिल्ला समन्वयमा पठाउँथ्यो भने अहिले चाहिँ हामीले नगरपालिकामा बुझाउनु पर्ने हुन्छ। यो चाहिँ नि त्यहाँको वर्ष दिनभरि भएको कामको आय व्ययको विवरण अडिटले रिपोर्ट दिइसकेपछि, अडिट रिपोर्ट दिइसकेपछि हामीले चाहिँ नि बुझाउने हो। त्यसकारण एउटा चाहिँ नि आर्थिक नियमावलीमा, आर्थिक चाहिँ नि एउटा अनुशासनभित्र रहेको एउटा संस्थालाई त्यो बदनामी गर्नको लागि पारदर्शिता भएन, अब चाहिँ नि खाए मासे भन्ने कुरामा जो आरोप लगाइन्छ त्यो वास्तवमा आरोप मात्रै हो। त्यो त एकदम हामीले त प्रष्ट दिन सक्छौँ। आश्रममा जाने हो भने त्यो लेखा जो सिस्टम छ, प्रणाली छ, त्यो हामीले एक पैसा कहाँ गएर कतिमा खर्च भयो भन्ने कुरा पनि हामीले राखेका छौँ। त्यसकारण यसमा
आश्रमसँग हजारौँ बिघा जमिन छ। महाप्रभुले भिक्षा मागे।
हाम्रा अलिक प्रमुख व्यक्तिहरूले नै यो चाहिँ होइन, यो किसानलाई मारेर आश्रमले लियो। त्यति बेलाका चाहिँ नि जो जग्गावाल व्यक्तिहरू थिए, ती जग्गावाल व्यक्तिहरूले के गरे भने अब आफ्नो हदबन्दी लगाएर धेरै जग्गा भयो, के गर्ने भन्दा यो मन्दिरको नाममा भनेर राखेका हुन्, किसानबाट लुटेको हो भनेर कतिपयले आरोप लाउनुहुन्छ। वास्तवमा त्यो अबुझपन हो उहाँहरूको। हामीसँग प्रत्यक्ष चाहिँ नि प्रमाण छन् हजुरको। त्यति बेला रजिस्ट्रेसन पास गरेर, राजीनामा पास गरेर लिएका हामीसँग अहिले पनि ती कागजपत्रहरू सुरक्षित छन्, राखेका छौँ, त्यसलाई हामीले प्रकाशित पनि गरेका छौँ। त वास्तवमा स्वर्गद्वारीको जग्गा स्वर्गद्वारी महाप्रभुले विक्रम सम्वत 1983 सालबाट 1993 यो 10 वर्षको बिचमा धेरै जग्गाहरू त्यति बेला किनेको हामीसँग चाहिँ नि त्यसका प्रमाणहरू छन्। यो स्वर्गद्वारी महाप्रभुलाई कसैले उपहार दिएको अर्थात् चाहिँ त्यति बेलाका कुनै जग्गावाल व्यक्तिहरूले लिएर गएर आफ्नो जग्गा लुकाउनको लागि स्वर्गद्वारी आश्रमको नाममा राखेको भन्ने चाहिँ नि के हो भने यो एक कल्पित कुरा हो, भ्रामक कुरा हो, यसमा कुनै सत्य तथ्य नै छैन। किन त्यहाँको जग्गा भनेको स्वर्गद्वारी महाप्रभुले आफ्नो झोलीको पैसाले किनेको, नकिनिकन त किन्न पनि दुई थरी तरिकाले किन रहेछ हजुरको। एउटा के रहेछ भने त्यति बेला मालपोत तिर्न नसकेको जग्गा कतिपय लिलाम हुने भन्ने अवस्था आउँदो रहेछ। त्यो लिलाम हुँदाखेरि चाहिँ लिलाम सरकारले लिलाम गर्दाखेरि स्वर्गद्वारी आश्रमले के गर्दो रहेछ भने उसले तिर्न पर्ने मालपोतको रकम पनि तिर्दिएको, त्यसपछि त्यो जग्गा धनीलाई त्यो जग्गाको दिनपर्ने पैसा पनि दिएको, त्यो दिएर दुई थरी पैसा चाहिँ जम्मा गरेर जग्गा किनेको छ। अब कतिपय जग्गा धनीबाट किनेको मात्रै भइदिए भए जग्गा किनेपछि पुगिहाल्थ्यो, त्यहाँ अरू केही गर्नै पर्दैन थियो, मालपोत तिर्नु पर्दैन थियो, आवश्यकता थिएन। अब यहाँ अहिले के हो भने मालपोत पनि तिर्ने अनि त्यसपछि लिलाम पनि सकार्ने, जग्गा धनीलाई पनि पैसा दिने गरेर डबल पैसा दिदी किनेको जग्गा हो। त्यसकारण यो जग्गा कसैले उपहार दिएको अर्थात् चाहिँ जग्गा हदबन्दीभन्दा बढी भएर लुकाउन स्वर्गद्वारीको नाममा राखेको भन्ने जो कल्पित कुरा छ, भ्रामक कुरा छ, यसमा कुनै सत्यता छैन। वास्तवमा स्वर्गद्वारी महाप्रभुले आफ्नो झोलीको पैसाबाटै किनेको, किनभने हामीसँग ती फेरि प्रमाण नभइदिया भए पनि के हो के हो भन्ने हुन्थ्यो। त्यो प्रमाण छ हामीसँग, त्यो प्रमाण भएको हुनाले यसमा चाहिँ यो भ्रममा सबैलाई म हजुरको मार्फतबाट के भन्न चाहन्छु भने यस्तो भ्रममा चाहिँ नपरौँ। र कतिपयले कहिलेकाहीँ मलाई फोन गरेर सोध्ने पनि गर्नुहुन्छ, ए आश्रमले चाहिँ नि कुत पनि लिइराखेको छ अनि राजस्व पनि लिइराखेको छ, आश्रमले नै लिन्छ, त्यो पारदर्शीसँग चाहिँ खर्च गरेको छैन भन्नुहुन्छ कि। हामीले कोहीसँग एक रुपियाँ लिँदाखेरि पनि, एक पैसा लिँदाखेरि पनि बिल बिना त्यो कारोबारै हुँदैन। बिल हुन्छ, बिल सिस्टम भएर चाहिँ त्यो आर्थिक नियम अनुसार चाहिँ त्यसको चाहिँ दाखिला हुन्छ। दाखिला भइसकेपछि त्यस अनुसार नै त्यो खर्च हुन्छ र त्यसको प्रत्यक्ष हामीसँग चाहिँ नि पारदर्शिता सहितको हामीसँग विवरण नै उपलब्ध गराउन सकिन्छ। त्यो चाहिँ नि आश्रमले अपारदर्शिताको रूपमा अर्थात् आश्रमको चाहिँ नि हितभन्दा विपरीत पैसा गएर खर्च गरे पनि छैन, जति चाहिँ आश्रमको विपरीत के अरे आश्रमको हितमा नै खर्च गरिरहेका छौँ। अब अझै आश्रम चाहिँ नि यति छ कि कैयौँ भौतिक संरचनाहरू हामीले बनाउन पाएको छैन आर्थिक अभाव भएको कारणले। अब त्यहाँ बिहान 4 बजे गएको एउटा चाहिँ नि गाईको सेवा गर्ने व्यक्ति बेलुका राति 11 बजीसम्म गाईको गोठमा हुन्छ, काम गरिरहेको हुन्छ। उसलाई जति चाहिने पारिश्रमिक त्यो दिन सकिएको छैन। कारण के हो भन्दा हामीसँग छैन। भइदिया भए, मनपरी खर्च गर्ने भइदिया भए उसलाई चाहिँ नि हामीले एकदम चाहिँ नि श्रम शोषण गरेर राख्नुपर्ने अवस्था त थिएन नि त। त्यो भएको हुनाले स्वर्गद्वारी आश्रममा जो माथि प्युठानमै बसेर काम गर्ने जो चाहिँ नि हाम्रा सेवकहरू हुनुहुन्छ उहाँहरूलाई नै हामीले दिन नसकेको अवस्थामा उहाँहरूको चाहिँ नि एउटा श्रमको उचित मूल्याङ्कन गर्न नसकेको अवस्थामा अब बाहिर लगेर चाहिँ खर्च गर्यो अर्थात् चाहिँ बाहिर बढी हिनामिना गर्यो भन्नु तर्क चाहिँ यो युक्तिसङ्गत छैन र त्यो चाहिँ कल्पित हो, भ्रामक हो।
स्वर्गद्वारी आश्रमका प्युठानका पीठाधीशलाई भारतका विभिन्न बैंकमा अरबौं पैसा लगेर राख्ने गरेको आरोप लाग्ने गरेको छ।
हजुर
यो वास्तविकता के हो, सत्यता के हो, हो या होइन?
हजुर। अब यो यस्तो छ, म त्यो जसले आरोप लाउनु उहाँलाई सोध्न चाहन्छु कि उहाँले प्रमाणित गरेर देखाउन सक्नुहुन्छ? उहाँले यदि प्रमाणित गरेर त्यो पैसा देखाउन सक्नुभयो भने जे सजाय उहाँले दिनुहुन्छ त्यो चाहिँ नि भोग्न हामी तयार छौँ। त्यो हिम्मत छ उहाँसँग, त्यो आत्मबल छ उहाँसँग। त्यो आत्मबल यदि छ भने उहाँले चाहिँ प्रमाणित गरेर देखाइदिनुहुन्छ। यदि होइन भने त्यो आरोप लाउँदाखेरि जुन उहाँले चाहिँ भोग्नुपर्छ नि कारवाही, त्यो भोग्न उहाँ तयार पनि हुनुपर्छ फेरि। किनभने अब त्यत्रो पैसा स्वर्गद्वारीमा भइदिएको भए एउटा स्वर्गद्वारीको पीठाधीश भनेको एउटा बाल ब्रह्मचारी, न उसको घरबार छ न साथी छोरछोरी छ, के मतलब? एउटा कमण्डल लिएर हिँड्ने हो, बिहान बेलुकाको एउटा चाहिँ दुईवटा रोटी हो जसले पनि दिन्छ। खाने भनेको एक छाक हो, महात्माहरूले चाहिँ 4 छाक 10 छाक खाएर हिँड्दैन, दुईवटा रोटी खाने हुन्, एउटा साग हो, त्यो जसले नै दिन्छ। एउटा महात्माहरूलाई एक छाक भिक्षा दिनको लागि यो समाज अहिले पनि विमुख भएको छैन, समाजले जसले नै दिन्छ। त्यसकारण एक छाक खानको त परवाह नहुने महात्मालाई अरबौँ रुपियाँ थुपार्न पनि के आवश्यकता हो? एक अर्को कुरो, हाम्रो परम्परा मैले अघि नै भने, गुरुप्रति यति नतमस्तक, यति चाहिने उनीहरू चाहिने समर्पित हुन्छन्, त्यो गुरुको आज्ञालाई एक रौँ जति पनि उनीहरूले दायाँ बायाँ गर्न सक्दैन। अहिले जति पनि हाम्रा गुरुहरू स्वामीजीहरू जो आश्रममा हुनुहुन्छ, एउटा गुरुप्रतिको एउटा श्रद्धाले गर्दाखेरि, गुरुप्रतिको एउटा चाहिँ ममताले गर्दाखेरि र एउटा आस्थाले गर्दाखेरि नै आश्रममा बस्नुभएको। योभन्दा सुख सुविधा त इन्डियामा धेरै दिन्छन् आश्रमहरूमा, त्यहाँ गएर पनि आफूलाई एउटा आनन्दसँग जीवन काट्न सकिन्छ। त्यति मात्रै एउटा गङ्गा किनारामा गएर बसे पनि एउटा जीवन त काटिन्छ नि त। तर आश्रममै बस्न परेको कारण के हो भने यो एउटा जो विरासत गुरु परम्पराबाट आएको विरासत हो, यसलाई चाहिँ निरन्तरता दिनको लागि, त्यो निरन्तरता दिनको लागि यदि कसैले कहीँ पैसा दिएको छ भने त्यो पैसा त आश्रमको हितमा लागिरहनु भएको छ। उहाँले आफूले पानी खाएको पैसा त तिरेर जानुहुन्छ, आफूले दुईवटा रोटी खाएको पैसा त हिसाब गरेर आश्रमलाई तिर्नु पर्यो भनेर आश्रमको भण्डारमा जम्मा गर्नुहुन्छ भने त्यस्ता चाहिँ एउटा उदार मना, एउटा चाहिँ त्यागवृत्ति भएका महात्माहरूप्रति त्यो चाहिँ एउटा आरोप लाउनु भनेको उहाँको अबुझपन हो बिचरा। उहाँको त्यो चाहिँ एउटा आरोपप्रति त अब हामीलाई दया लागेर आउँछ, किनभने कसैले कुनै कुरो बुझेकै छैन भने त्यसमा बोल्नु नै बेकार छ कि, र उपहास हुने पात्र हो नि। त्यसकारण यी सबै कुराहरू चाहिँ कल्पित हुन्, भ्रामक हुन्, यसमा कुनै सत्यता छैन। र यदि स्वर्गद्वारी गएर उहाँले चाहिँ राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ, यसको लागि चाहिँ नि हो नै रहेछ भने प्रमाणित गरेर देखाउन पनि सक्नुहुन्छ। जब कल्पित कुरा गरेर मान्छेलाई चाहिँ आफूप्रति एग्रेसिभ, आफूप्रति आकर्षित बनाएर हो रहेछ, आश्रम त चाहिँ कामै नलाग्ने रहेछ, बदनामी रहेछ, यो चाहिँ हामीले बुझाइरहन्छौँ भनेर मान्छेमा एक प्रकारको चाहिँ नि यो अनास्था फैलाउने काम गर्नु चाहिँ यो अत्यन्त दुःखदायक कुरा हो। यो दुःख लाग्छ मलाई।
स्वर्गद्वारीको हजारौँ बिघा जमिन छ। विभिन्न कालखण्डमा राजनीतिक फेरबदल बेला जस्तो 36 साल, 46 साल, 62, 63 होइन, यी जब नयाँ नयाँ रूप, नयाँ नयाँ सरकार, नयाँ नयाँ फेरबदल आउँछन् त्यो बेला त्यहाँ निकै राजनीतिक भएको देखिन्छ।
हजुर हजुर,
किन त्यस्तो भएको होला, के भन्न चाहनुहुन्छ?
यस्तो छ हजुरको। अब यो बहुदलीय व्यवस्थामा एउटा चाहिँ नि प्रतिस्पर्धाको चाहिँ नि यो राजनीति हो हैन, प्रतिस्पर्धा गर्नु पर्यो नि मान्छेलाई। यो प्रतिस्पर्धा गर्दाखेरि के हुन्छ भने जति मान्छे आफूतिर चाहिँ ल्याउन सक्यो त्यति आफ्नो विजय हुन्छ। अनि के दिने, मैले बुझेको छु, यहाँ यसो हेरेको छु कि यहाँका हाम्रा नेताहरूमा, मतलब समग्र नेपालकै कुरा गरौँ, दुईटा कुराले नेपाललाई समाप्त पार्न लाग्यो।
एउटा नेताहरूको चाहिँ झुटो आश्वासन, एउटा विदेशी चलखेल। यो विदेशी चलखेल र झुटो आश्वासनले नेपाल अब समाप्त हुँदैछ। किन समाप्त हुँदैछ भने जो हाम्रो एउटा धार्मिक विरासत, सांस्कृतिक विरासत जो नेपालको थियो नि, नेपाल पूर्वदेखि पश्चिम महाकालीसम्म, मेची महाकालीको जुन चाहिँ नि भूभागमा समेटिएको नेपाल छ, त्यहाँ हजुरको धार्मिक विरासत भारतमा भन्दा धेरै छ। अब यो विरासतलाई समाप्त नगरिकन विधर्मीहरूले आफ्नो चाहिँ नि चलखेल गर्न पाएनन्, आफ्नो राज्य चाहिँ जमाउन पाएनन्। किन? मानसिक रूपमा दास त बनाउनु पर्यो नि मान्छेलाई, आफ्नो बनाउनलाई। पहिला मानसिक रूपमा दास गर्नुलाई के गर्नु पर्यो भने उनीहरूले मान्दै आएको परम्परा, उनीहरूले मान्दै आएको धर्म, रीति स्थिति होइन, चालचलन, व्यवहार, उनीहरूको आस्थालाई छिन्न भिन्न बनाउनु पर्यो। छिन्न भिन्न बनाएपछि खाली जुन भाँडो खाली हुन्छ त्यसैमा नै केही हाल्न पाइन्छ, भरि भाँडोमा त केही हाल्न पाइँदैन। त्यसलाई छिन्न भिन्न बनाएर खाली बनाइदिने अनि आफ्नो चाहिँ दासत्वपन, आफ्नो धर्म थोपर्दिने। त्यहाँ थोपर्दिसकेपछि के हुन्छ भने आफ्नोपन गुम्यो, अनि आफ्नोपन गुमिसकेपछि सामान्य जनतालाई त्यसरी दास बनाउन सकियो। नेताहरूलाई दास कसरी बनाइयो भने उनीहरू त चलखेलमा चलिहाल्छन् पैसामा, उनीहरूलाई चाहिँ बिकाउ गरिदिने, अलिअलि पैसा चाहिँ नि हातमा दिएर ल तिमीहरू चाहिँ गर। कहाँ गर भने जो धार्मिक रीतिस्थिति, धार्मिक परम्परा छ त्यसमा प्रहार गर पहिला। त्यसमा प्रहार नगरिकन तिमीहरूले चाहिँ आफ्नो राजनीतिक केरियर बनाउन सक्दैनौ भनेर उनीहरूलाई चाहिँ नि विभिन्न प्रकारले उनीहरूलाई चाहिँ प्रशिक्षण दिँदै जाने। त्यो प्रशिक्षणद्वारा नेपाललाई चाहिँ नि एउटा आस्था के अरे सांस्कृतिक, धार्मिक र राजनैतिक रूपमा पनि आफ्नो दास बनाउने। यो अन्तर्राष्ट्रिय लेभलको खेल हो, यो नेपालमा चलिरहेछ। यो बहुदलीय व्यवस्था जुन अहिले नेपालमा प्रतिस्पर्धाको राजनीति छ, प्रतिस्पर्धामा एक प्रकारको चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुनुको कारणै यही हो। यदि स्वस्थ प्रतिस्पर्धा भएर नेपालको चाहिँ नि हितमा नेताहरू लाग्ने हो भने नेपाल यो अवस्थामा धेरै माथि गइसक्थ्यो। अब राजनीतिक दलहरूले स्वर्गद्वारीलाई पनि, किनभने पश्चिम नेपालको, यो अझ मध्यपश्चिम नेपालको भनौँ, लुम्बिनी पछि एउटा आस्तिक मान्छेहरू जाने, मान्छेले प्रचार नगरिकन पनि एउटा चाहिँ आस्था बिछ्याउने ठाउँ भनेको स्वर्गद्वारी नै हो। किनभने स्वर्गद्वारीको धेरै हामीले त्यति प्रचार पनि गरेका छैनौँ होइन। प्रचार नगरिकन मान्छे त्यत्रो किन जान्छ त भन्दा एउटा आस्थाले जान्छ। त्यो आस्थालाई छिन्न भिन्न त बनाउनु पऱ्यो नि। त्यो छिन्न भिन्न बनाउनलाई के गर्नु पऱ्यो भने त्यसो बदनाम गर्नु पऱ्यो। अब विभिन्न राजनीतिक दलहरूले यहाँ भएका जनताहरूलाई आफूतिर आकर्षित गर्नको लागि स्वर्गद्वारीको बदनाम गराउने, त्यहाँका मान्छेहरूलाई चाहिँ आफूतिर आकर्षण गर्ने हो त। यो जग्गा त चाहिँ तिमीहरूको हो, तिमीहरूलाई दिइहाल्छु, तिमीहरूलाई बाँडिहाल्छु मैले। अनि त्यसमा चाहिँ यो भूमाफियाहरू छन् एक प्रकारको चलखेल गर्ने, किनभने त्यहाँ त अरबौँको चाहिँ चलखेल हुन्छ, यिनीहरूले अरबौँको चाहिँ एउटा सपना देखेका छन्। त्यो अरबौँको सपनाले नेताहरूलाई पनि किनिदिन्छन् यिनीहरूले। अनि नेताहरूलाई यदि थाहा हुँदैन कि म पनि बिकिसकेको छु भने थाहै हुँदैन उनीहरूलाई। अब उनीहरूले चाहिँ उनीहरूको इसारामा, उनीहरूको चाहिँ एउटा डिजाइनमा उनीहरू विभिन्न प्रकारका चाहिँ अब बहानाबाजी गरेर आश्रमलाई बदनाम गराउने, अनि चाहिँ नि त्यहाँका जनताहरूलाई आफूसित एग्रेसिभ गरेर अनि आफ्नो राजनीतिक दुनो सोझ्याउने, यही प्रक्रियामा यो चलेको छ। यो राजनीतिक दुनो सोझ्याउने प्रक्रिया जबसम्म यिनीहरूले बन्द गर्दैनन् नि तबसम्म यो समस्या समाधान गर्नु पनि गाह्रो छ। किन गाह्रो छ भने अब उनीहरूले समस्या समाधान हुनै दिँदैनन्। अब समस्या समाधान हुन दिने हो भने त उनीहरूको एजेन्डै के रह्यो त त्यसपछि यहाँ? न उनीहरूसँग यो यहाँका जनताहरूलाई सुख सुविधा दिनुपर्छ भनेर औद्योगिकरण गर्ने कुनै एउटा एजेन्डा छ, न एउटा चाहिँ नि शैक्षिक क्रान्ति गर्नुपर्छ भनेर चाहिँ एउटा शिक्षाको हब बनाउनुपर्छ यसलाई भन्ने न कुनै एजेन्डा छ, न उनीहरूसँग चाहिँ नि एउटा पर्यटकीय स्थल बनाउनुपर्छ, सांस्कृतिक धार्मिक होइन एउटा चाहिँ पर्यटकीय स्थल बनाएर यसलाई विकास गर्नुपर्छ भन्ने कुनै एउटा चाहिँ नि एजेन्डा छ। केही एजेन्डा त छैन नि यिनीहरूसँग। यो एजेन्डा नभएकै कारण उनीहरूले के गर्छ भने राजनीतिक रङ दिएर यसलाई चाहिँ राजनीतिक एउटा खोल ओढाएर आफ्नो दुनो सोझ्याउने काम गर्छन्। त्यसकारण यो पहिला लगभग 48 सालदेखि यो चल्दै आएको अहिलेसम्म चलिरहेको छ। र यिनीहरूको मुख्य उद्देश्य भनेको समस्या समाधान गरेर यहाँका जनतालाई अर्थात् स्वर्गद्वारी आश्रमको जग्गामा बस्ने जनताहरूलाई एउटा सुरक्षित बनाएर उनीहरूको हक अधिकार स्थापित गरिदिउँ भन्नुभन्दा पनि त्यो स्वर्गद्वारीको आश्रमको जग्गालाई भजाएर चलखेल गर्ने जो बिचका माफियाहरू छन् उनीहरूको इसारामा दौडिने अनि त्यसपछि त्यो जग्गालाई चाहिँ नि माध्यम बनाएर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने, यही हिसाबले चलेका छन् र यही हिसाबले नै उनीहरूले आश्रमलाई प्रयोग गरिरहेका छन् अहिलेसम्म।
स्वर्गद्वारीको यत्रो सम्पत्ति छ, अब करिब 3 लाखभन्दा बढी भक्तजनहरू वर्षमा आउनुहुन्छ, आय स्रोत पनि हुन्छ होला। तर स्वर्गद्वारीमा यी खरका छाना, नर्मल एक तले पनि नभएका घरहरू, पिर्कामा बसेर खाने होइन, नर्मल जीवन छ, किन भौतिक सुख सुविधाहरू देखिँदैन त्यहाँ?
हजुर हजुर।
कारण के हो?
यस्तो छ, अब दुईटा कुराले यसलाई हेरौँ है। एउटा के हो भने त्यहाँका महात्माहरू सुख सुविधा भोग्छन् धेरै भन्छन्, त्यो त्यहाँ गएपछि थाहा हुन्छ। वास्तवमा महात्माहरू सुख सुविधाबाट धेरै टाढा छन्। अब सुख सुविधा नैमा बस्नु थियो भने त घर गृहस्थ गरे भए भइहाल्थ्यो नि, होइन? जागिर खाने, त्यहाँबाट चाहिँ बिजनेस व्यापार गर्ने, त्यसबाट चाहिँ नि अब पैसा कमाउने, आफ्नो एउटा चाहिँ जीवनलाई सुखमय बनाउने, त्यो गरे भए नि हुन्थ्यो। तर महात्माहरू यसबाट टाढा भएर एउटा चाहिँ नि भौतिक सुविधाभन्दा टाढा रहेर एउटा चाहिँ आध्यात्मिक सुविधा मात्रै प्राप्त गर्ने, आध्यात्मिक लाभको लागि लागेका हुन्छन्। त्यसकारण महात्माहरूको विचार त्यसलाई सुख सुविधा सम्पन्न आश्रम बनाउनु भन्दा पनि एउटा धार्मिक र चाहिँ आध्यात्मिक रूपमा समृद्ध बनाउने भन्नेतिर लाग्यो सुरुदेखि नै। त्यो भएका कारण पनि स्वर्गद्वारीमा कतिपय चाहिँ नि हामीले भने जस्तो महलहरू, भने जस्तो घरहरू, भने जस्ता चाहिँ धर्मशालाहरू त्यो बन्ने प्रक्रिया रहेन। अनि एक त अर्को कुरो विकट पनि थियो, फेरि विकट पनि थियो। विकट भएको हुनाले ती कुराहरूलाई चाहिँ हामीले बनाउन सकेनौँ। अब बिस्तारै बाटाहरू खुल्दै गए। खुल्दै गर्दाखेरि अब हामीले नेपाल सरकारका कतिपय ठाउँमा पनि अनुरोध गऱ्यौँ, तर त्यहाँ एउटा चाहिँ भौतिक सुविधा नहुनको लागि के छ भने जति भक्तजन जानुहुन्छ उहाँले चढाएको पैसाले त्यहाँको चाहिँ दैनिक कार्यक्रम गर्दा र दैनिक त्यहाँ सेवा गर्ने सेवकहरूको चाहिँ भरण पोषण गर्दा गर्दै ठिक छ, त्यही पनि पुग्दैन। अहिलेका महात्माहरू कतिपय ठाउँमा भिक्षा माग्न जानुहुन्छ, उहाँहरूले आफ्नो भिक्षावृत्तिबाट ल्याएको पैसाले चलाइरहनु भएको छ, होइन? एउटा भिक्षावृत्ति नै त्यहाँ मुख्य छ त्यसमाको आउने स्रोत। अब त्यो भिक्षावृत्ति अब दैनिक कामलाई छोडेर विकासमा लाउने हो, दैनिक काम बन्द हुन्छ। त्यो भएको हुनाले अहिले चाहिँ नि स्वर्गद्वारी आश्रमले आफ्नै लगानीमा खासै भौतिक सामान्य गर्न सकेको छ, तर त्यो विशेष रूपमा गर्न सकेको छैन। अब तर त्यस बेला नि कतिपय भक्तजनहरूलाई आग्रह गरेर उहाँहरूको चाहिँ एउटा इच्छालाई हामीले राखेर कतिपय निर्माणहरू भएको छन्। त्यो केवल भक्तजनहरूले आफ्नो खुसीले गरिदिनु भएको, जस्तै अहिले पनि बन्दैछ। योभन्दा पहिला त्यहाँ गेटै बन्यो, यहीँ दाङकै एकजना गिरिराजीले बनाइदिनु भयो। अर्को एउटा चाहिँ नि हाम्रो माधवपन्थी हुनुहुन्छ, उहाँले पनि एउटा धर्मशाला बनाइदिनु भयो। यस्ता कैयौँ भक्तजनहरू हुनुहुन्छ जसले चाहिँ नि आफ्नो एउटा व्यक्तिगत इच्छाले काम गरिरहनु भएको छ। अर्को सरकारले पनि केही न केही रूपमा करोडमा दिन सकेको छैन सरकारले अहिलेसम्म, जबकि स्वर्गद्वारीभन्दा एकदमै चाहिँ नि सम्भावना कम भएको ठाउँलाई सरकारले करोडौँ रुपियाँ दिएर त्यसको चाहिँ नि विकास गरिदिएछ, विस्तार गरिदिएछ। तर हाम्रोमा चाहिँ के छ भने त्यत्रो सम्भावना हुँदै भएको ठाउँमा पनि अलिकति सरकारको आँखा पुग्न चाहिँ सकेको छैन। एउटा एक प्रकारको सरकारको अवहेलना पनि हो भन्ने ठानेको छु मैले चाहिँ। दुईटा कुरा, आश्रमले चाहिँ नि पर्याप्त स्रोत नभएको हुनाले भौतिक सुविधाहरू बढाउन सकेन एक। दोस्रो कुरो चाहिँ नि सरकारले गर्न पर्ने जति सहयोग हो त्यति गर्न नसकेको हुनाले त्यहाँ चाहिँ नि भौतिक संरचनाहरू बढ्न सकेका छैनन्। अब अहिले त अब भक्तजनहरूको अलिकति यो फ्लोर पनि बढेको हुनाले उनीहरूको चाहिँ नि हितलाई ध्यानमा राखेर अब त्यहाँ कतिपय कुराहरू संरचना हुने कुराहरू अब बिस्तारै गर्दैछौँ। यो जहाँसम्म लाग्छ केही वर्षभित्र आश्रमले नै आफ्नै हिसाबले त्यसलाई चाहिँ नि गर्छ। र अर्को कुरो एउटा पर्यटकीय र धार्मिक गन्तव्यको रूपमा त्यो रहेको हुनाले धार्मिक त्यहाँ जाने धार्मिक पर्यटकहरूलाई विशेषतः उनीहरूलाई नै लक्ष्य गरेर धार्मिक वातावरणकै त्यहाँ चाहिँ होटलहरू, त्यहाँका रिसोर्टहरू, त्यसपछि त्यहाँका चाहिँ एउटा बाटोघाटो, ती सबैलाई चाहिँ एउटा धार्मिक अवस्थामा नै विकास गर्ने भन्दा त्यहाँका अहिले हाम्रो मेयरजीहरूसँग, वडाध्यक्षहरूसँग कुरा भइरहेको छ, त्यसलाई त्यही बसेर त्यही हिसाबले नै विकास गर्ने भनेर हामी लागिरहेका छौँ।
राज्यले कति पनि हेरेको छैन, राज्यको आँखा पुग्न सकेको छैन, एकदमै हामीलाई एक प्रकारले सौतेलो व्यवहार गरेको छ भन्ने खालको यहाँको भाव आयो। जस्तो यहाँ त दाङबाट पटक पटक मन्त्री हुनुभएका स्वर्गीय खुमबहादुर खड्का, अहिलेका मुख्यमन्त्री शङ्कर पोखरेल, अनि सभामुख कृष्णबहादुर महरा, पूर्व सभामुख अन्सरी घरती, अहिलेका मन्त्री वर्षमान पुन, अच्छा अच्छा नेताहरूको बिचमा स्वर्गद्वारी छ।
हजुर,
यसरी उहाँहरूको त्यहाँ नजर नपर्नुको कारण के होला, के लाग्छ यहाँलाई?
अब यस्तो छ, त्यो कारण त अब उहाँहरूले जान्ने हो। उहाँहरू जहाँसम्म लाग्छ वर्षमान पुन पनि पुग्नु भएको छ, शङ्कर पोखरेल पनि धेरैचोटि पुग्नु भएको छ, खुमबहादुर खड्का पनि पुग्नु भएको। उहाँहरूको गन्तव्य नै हो, उहाँ जाँदा राम्रो कुरा नि गर्नुहुन्छ उहाँहरूले। तर
अनि वामदेव गौतम प्युठानकै मान्छे,
वामदेव गौतम उहाँ त धेरैचोटि जानुभयो। उहाँले त अझ हामीलाई यति पनि झुक्क्याउनु भयो कि जबसम्म उहाँले त्यहाँबाट चुनाव जित्नु भएको थिएन, म एउटा सिंहमरमरै मरमरको चाहिँ यज्ञशाला बनाइदिन्छु भनेर निवेदन पनि दिनुभयो। त्यसलाई हामीले स्वीकृति नै गऱ्यौँ, उहाँलाई पठायौँ पनि। तर जितिसकेपछि उहाँले त्यो कुरै गर्न चाहनु भएन। उहाँ त कहाँ फस्नु भएछ भने गएर कुनै एउटा व्यापारीको चङ्गुलमा फसेर अब केबुल कार हाल्नुपर्छ भनेर लाग्नुभयो। जबकि त्यहाँ गएको यात्रीले एक गिलास पानी खाने अवस्था छैन, उसले चाहिँ नि पानी पऱ्यो भने यसो चाहिँ नि शिर ओत्ने ठाउँ छैन, अनि उसले हिँडेर जानु पऱ्यो भने चाहिँ नि अब म फर्केर आउँछु कि आउँदिनँ भन्ने अवस्थाको बाटो छ।
ती यावत कुराहरूलाई पुरै आँखा चिम्लेर उहाँले चाहिँ केवल केबल कारको मात्रै कुरा गर्नुभयो र पछि चाहिँ नि उहाँले सम्पूर्ण कुराहरूलाई त्यागेर त्यसैको पछि लाग्नु हामीले त्यसलाई चाहिँ मान्न तयार भएनौँ। नभएपछि उहाँको अब त्यो कुनै सुविधामा नै काम गएन, किनभने जहाँबाट आफूलाई स्वार्थ सिद्ध हुन्छ उहाँहरूको इच्छा त्यसैमा छ। अब त्यहाँ बाटोघाटो बनाएर पानी लगाएर त उहाँको स्वार्थ सिद्ध हुने कुरा त भएन, त्यो भएर उहाँहरूले ध्यान दिनु सक्नु भएन उहाँले। त्यस्तै अब अरू नेताहरूले पनि खासै यत्र यत्र चाहिँ नि अब राष्ट्रिय एउटा राजनीतिमा नै महत्त्व राख्ने हामीका नेताहरू हुनुहुन्छ, त्यो हुँदाहुँदै पनि उहाँहरूले चाहिँ नि एउटा दुःख लाग्छ भन्न पनि त्यति ध्यान दिनुभएको छैन र ध्यान दिएर केही कुरा उहाँले गर्नु पनि भएको छैन। त्यसकारण उहाँहरूको ध्यानबाट भन्दा पनि हामीलाई त कसले ध्यान दियोस् भने जो चाहिँ सहृदयी भक्तहरू छन् उहाँहरूले नै ध्यान दिएपछि पुग्छ हामीलाई। उहाँहरूको ध्यान स्वर्गद्वारीतिर भयो र स्वर्गद्वारी बचाउनुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ, त्यसलाई चाहिँ कालान्तरसम्म हामीलाई एउटा चाहिँ प्रभुले बसेको नासो हो, हामी अहिले त्यसको चाहिँ एक प्रकारको चाहिँ एउटा हुलाकी मात्रै हौँ, यसलाई हामीले अर्को पुस्तालाई स्थानान्तर हस्तान्तरण गर्ने हो है भनेर उहाँहरूमा चाहिँ त्यो भाव जागरण भएर उहाँहरूले ध्यान दिए पुग्छ हामीलाई। त्यति भयो भने स्वर्गद्वारी स्वर्गै जस्तो बन्छ जहाँसम्म लाग्छ मलाई।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा मलाई यस्तो समय दिनुभयो बोलाएर र अलिकति स्वर्गद्वारीका कुराहरू आम अब चाहिँ भक्तजनहरू जनताहरूमाझ राख्ने समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै म आभार व्यक्त गर्दछु। र सम्पूर्ण भक्तजनहरू जनता जनार्दनमा म के भन्न चाहन्छु भने स्वर्गद्वारी वास्तवमा एउटा आध्यात्मिक क्षेत्र हो, धार्मिक क्षेत्र हो। अहिले स्वर्गद्वारीको एउटा जग्गालाई लिएर विभिन्न नेताहरूले आफ्नो दुनु सोझ्याउने नाममा त्यो जग्गालाई नाच्ने मास्ने र भत्ताभुङ्ग बनाउने एउटा खेल खेलिरहनु भएको छ। वास्तवमा त्यो दुःख लाग्दो कुरा छ। र स्वर्गद्वारी केवल जग्गाको मात्रै होइन, स्वर्गद्वारी आफ्नै एउटा चाहिँ धार्मिक विरासत बोकेको क्षेत्र हो र यहाँको जग्गाबाट यहाँ वर्षौँदेखि जोत्दै आएका जो किसानहरू छन् यी किसानहरूको नि संरक्षण हुनुपर्छ, तर भूमाफियाको संरक्षण हुन हुँदैन। अहिलेका नेताहरू किसानको संरक्षण भन्दा नि भूमाफियाको संरक्षणमा लागेका छन्, त्यो चाहिँ अत्यन्त दुःख लाग्छ। र आम जनता मार्फत म के पनि एउटा सूचना प्रवाह गर्न चाहन्छु भने त्यस्ता भूमाफियालाई स्वर्गद्वारी आश्रमले कुनै हालतमा पनि छोड्दैन र दिँदैन पनि जग्गा। र जो पुस्तौँ पुस्तादेखि त्यही आश्रमको जग्गामा आश्रित भएर आएका वास्तवमा आश्रम जोत्ने किसानहरू छन् तिनीहरूको विरुद्धमा पनि छैन। फेरि उनीहरूलाई कसरी चाहिँ सुख सुविधा दिन सकिन्छ, उनीहरूको चाहिँ हक कसरी सुरक्षित गर्न सकिन्छ र उनीहरूको हातमा नै जमिन रहिरहने अवस्था कसरी गर्न सकिन्छ त्यसमा आश्रम चिन्तित छ, त्यसमा विचार पनि गरिरहेको छ। र आम आश्रममा बस्ने, आश्रमको जग्गा कमाउने किसानहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू कुनै पनि हालतमा माफियाको पछि नलाग्नुहोस्। माफियाको पछि राजनीति गर्ने, आफ्नो दुनु सोझ्याउने र माफियाको पछि लाग्नुभयो भने न तपाईँको हातमा जग्गा रहन्छ न आश्रमको हातमा जग्गा रहन्छ। यो केवल एउटा चाहिँ नि यो माफियाको चाहिँ नि कमाउने भाँडो मात्रै बन्दछ। यसमा सचेत रहनु भनेर म सबैलाई आग्रह पनि गर्न चाहन्छु।